मान्छेहरू लिटरेट हो, लर्न, अनलर्न एन्ड रिलर्न गर्न सक्छन् क्या।
बंद है दरवाजे ये दिल के तेरे, खोल देना अब तू।
जस्तो हाम्रो बडीमा भनौँ न, धेरै थोक मेकानिजम भइरहेछ। क्वान्टम स्केलमा हेर्नु भने त अझै बढी भइरहेछ।
फर्स्ट टाइम चाहिँ 1930तिर फर्स्ट इलेक्ट्रोनको एन्टिपार्टिकल भेटिएको थियो क्या। एन्टिपार्टिकल भनेको यस्तो चिज हो।
ए, भनेपछि यो सपनामा ल्यापटप र फोन चाहिँ कसैले पनि त्यस्तो देखेको चाहिँ छैन।
हाम्रो गेम चाहिँ कस्तो छ भने हाम्रो गेमको पनि लिमिट छ क्या एउटा। यो गेम हो, एउटा सिमुलेसन हो भने यसको लिमिट चाहिँ स्पिड अफ लाइट हो क्या।
मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी म। Hello universe, welcome back to AD Podcast, the only science and chill channel of our country.
र आज हाम्रो कुराकानी रहेको छ फ्रम न्युटन टु now बुकका लेखकसँग। उहाँ Youth of the Nation 2023 पनि हुनुहुन्छ and is also the author of The Ancient Theory of Everything. So let's welcome Mr. Arif Ali.
Thank you so much.
And similarly we have with us Musical Einstein. उहाँको स्वर यति मिठो छ कि तपाईँले रिसेन्ट उहाँको पैसा भन्ने गीत चेक गर्नु होला होइन, एकदम राम्रो छ। And is also the singer of the song मरहबा या मुस्तफा। र उहाँले एआर रहमान जस्तो सिङ्गरसँग स्टेज सेयर गर्ने मौका पाउनुभएको छ। So let's welcome Musical Einstein in AD Podcast.
Thank you, thank you very much Dai, thank you very much.
र होस्टको कुरा गरौँ, is the keynote speaker of Global International Youth Summit 2023 and MBA guy, the mastermind behind AD
AD Podcast
and the co-author of The Ancient Theory of Everything, the amazingly talented D. Sapkota.
Thank you guys.
Sapkota, welcome to your own show Dai, welcome.
Thank you guys. जस अलिअलि अलिअलि गर्दै हामीले होइन, थोरै कति टाइम लाग्यो नि त, जस्तो त मास्टर्स गरिसक्नु भन्नु त एउटा लामै जर्नी हो नि त होइन। एसएलसी पास गर्नु पऱ्यो, +2 पास गर्नु पऱ्यो, ब्याचलर्स पास गर्नु पऱ्यो।
त्यो पनि के भन्थ्यो भन्दाखेरि एसएलसी दिने बेलामा चाहिँ एसएलसी चाहिँ सबसे ठुलो इक्जाम हो होइन, सबसे ठुलो इक्जाम हो, त्यो कटेपछि चाहिँ सक्यो हो भन्ने एउटा मेन्टालिटी हुन्छ। प्लस टूमा आएपछि प्लस टूको स्टुडेन्टहरूलाई त्यस्तै लाग्छ। गर्दा गर्दै लाइफमा कति अझ इम्पोर्टेन्ट इक्जाम्सहरू त अझ कति बाँकी नै हुँदो रहेछ नि त दाइ होइन।
एसइई भएको छ अहिले, पहिला हामीले एसएलसी इक्जाम दिएको थियौँ होइन, स्कुल लिभिङ सर्टिफिकेट हुन्थ्यो। अहिले के हो SEE? It's a new thing for us guys.
Yeah, and this video is brought to you by Regal Furniture located at Birtamod, and we have Saurya Airlines and
Deglo. We have Deglo as our food partner, and we have National IVF Center located at Jamal, Kathmandu.
अनि गाइज के भएछ भने नि, एक दिन चाहिँ ट्राफिक चेकिङ चल्दै रहेछ क्या।
तपाईँसँग लाइसेन्स थिएन?
होइन, यस्तो मसँग चाहिँ लाइसेन्स थियो होइन, तर भनौँ न अब त्यो ट्राफिक चेकिङ चल्दै थियो अनि एउटा ट्राफिकले चाहिँ एउटा गाडीलाई रोक्नु भयो होइन। अनि त्यसपछि किन रोकेको भन्दाखेरि ओभर स्पिडिङको लागि भनेर रोकिएको थियो क्या त्यो गाडी चाहिँ। अनि टक्क सिसा खोल्यो, अनि सिसा खोल्दाखेरि त एकजना चाहिँ हाइजनबर्ग अनि एकजना चाहिँ श्रोडिङ्गर्स क्या। गाडीमा दुईजना हिँडिरहेको, ट्राफिकले रोको हो होइन। अनि गाडी कुदाउँदै गरेको चाहिँ हाइजनबर्ग।
ओके।
अनि सोध्यो ट्राफिकले कि तपाईँलाई थाहा छ तपाईँ कति स्पिडमा हुनुहुन्थ्यो? अनि हाइजनबर्गले रिप्लाई दिनुभयो कि कति स्पिडमा थिएँ थाहा छ, तर म कहाँ थिएँ थाहा थिएन अरे क्या।
र यदि स्पिड थाहा थियो भने ऊ कहाँ थियो भन्ने थाहा थिएन होला।
यो अलिकति कतिको लागि यो कुरा क्लाउडी क्लाउडी पनि हुनसक्छ, अलिकति क्लियर गरौँ होइन। हाइजनबर्गको एउटा अनसर्टेन्टी प्रिन्सिपल छ, एउटा थियोरी छ, जसले के भन्छ भने कुनै चिजको यदि हामीलाई स्पिड थाहा हुन्छ भने एक्ज्याक्टली त्यसको पोजिसन हामीलाई थाहा हुनै सक्दैन। त्यो नेचरमै एउटा अनसर्टेन्टी छ।
र कुनै चिज ठ्याक्कै यो पोजिसनमा छ भनेर लोकेट हामीले गऱ्यौँ भने त्यसको एक्ज्याक्ट स्पिड हामीलाई थाहा हुँदैन क्या। त्यो हाम्रो लिमिटेसन हो यो हाइजनबर्गले दिएको। त्यही भएर ट्राफिकले के सोध्नुभयो अरे? स्पिड।
उहाँले स्पिड कति स्पिडमा थिए त थाहा छ भन्दाखेरि त अब स्पिड त स्पिडोमिटरमा देखाउँछ नि त, तर अब यहाँ कुरो गहिरो छ होइन गाइस।
हाइजनबर्गसँग चाहिँ अर्को को थियो अरे दाइ?
अर्को श्रोडिङ्गर्स।
श्रोडिन्जर्स।
अब आरिफ सरले भन्नुहुन्छ कि होइन?
श्रोडिन्जर्सले चाहिँ के भन्नुभयो होला भने, पहिला त हामीले धेरै जसोले चाहिँ श्रोडिन्जर्स क्याट भनेर धेरैले सुन्नुभएको हुन्छ होइन। श्रोडिन्जर्स क्याट भनेको चाहिँ एउटा यस्तो क्याट हो जुन चाहिँ एकै समयमा जिउँदो पनि छ, मरेको पनि छ। श्रोडिन्जरले हाइपोथेटिकली एउटा एक्सपेरिमेन्ट डिजाइन गर्दाखेरि त्यहाँ रहेको क्यारेक्टर हो श्रोडिन्जर्स क्याट।
त्यो टाउकोतिर चाहिँ जिउँदैछ अनि खुट्टातिर चाहिँ मरेको छ, त्यस्तो होइन?
त्यो के भनिन्छ भने श्रोडिन्जर्स क्याटलाई चाहिँ, त्यो श्रोडिन्जर्स क्याटलाई एउटा बक्सभित्र बन्द गरेको छ, ठिक छ। र त्यहाँ एक खालको अब पोइजन छ र त्यो पोइजन तब मात्रै एक्टिभेट हुन्छ। That depends on quantum mechanics. अब क्वान्टम मेकानिक्स त पुरै प्रेडिक्टेबल हुँदैन, ठ्याक्कै के हुन्छ थाहा हुँदैन। अब भनेपछि त्यो विष अब अन पनि हुनसक्छ, त्यो पोइजन अन नहुन पनि सक्छ, बक्सभित्र छ भने हामीलाई थाहा पनि छैन। र श्रोडिन्जर्सले चाहिँ के भन्नुहुन्छ भने, अर्विन श्रोडिन्जरले, कि जबसम्म यो बक्स हामी खोल्दैनौँ, उठाएर हेर्दैनौँ, तबसम्म यो बक्सभित्र चाहिँ मरेको क्याट पनि छ र जिउँदो क्याट पनि छ। र जुन टाइममा हामीले त्यो बक्स अनकभर गर्छौँ, अनबक्स गर्छौँ क्याटलाई, त्यो टाइममा चाहिँ त्यो अब दुईवटा स्टेटबाट चाहिँ एउटा स्टेटमा आइहाल्छ क्या त्यो क्याट चाहिँ।
भनेपछि दाइ, अस्ति हामीलाई सिल्भर प्ले बटन पठाउँदाखेरि त्यो बक्स हामीले नखोलुन्जेलसम्म चाहिँ त्यहाँभित्र चाहिँ सिल्भर प्ले बटन नभएको पनि हुनसक्थ्यो जस्तै।
त्यो बक्सभित्र चाहिँ सिल्भर प्ले बटन पनि छ र गोल्ड प्ले बटन पनि छ, डायमन्ड प्ले बटन पनि छ, तर हामीले खोलेपछि त्यो कुनै एउटा चिज मेनिफेस्ट भयो।
ए, चाहिँ के देखियो, हाम्रो 100K subscriber छ, अब गोल्ड दिएर त भएन।
सुपर पोजिसनमा छ क्या पुरै होइन, त्यो सबै थोक होइन।
शक्तिमान अब हामी सबैले हेर्नुभएको एउटा क्यारेक्टर भनौँ न, कार्टुन त होइन, सानै हुँदाखेरि शक्तिमान हेर्थ्यौँ, यस्तो स्पिन भएर जान्छ नि दाइ, त्यो चाहिँ फिजिक्सको कुन लमा छ दाइ? त्यो यहाँ पनि छ, यहाँ पनि छ हो कि कस्तो हो दाइ?
याद गर्नुभएको छ, त्यसले सुसु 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 जान्छ क्या, अनि त्यो यति यत्रो मान्छे छ अनि घुम्दाखेरि त त्यसले धेरै स्पेस अकुपाई गर्नु भनेकै यहाँ पनि छ यहाँ पनि छ भने जस्तो हो नि त होइन। एउटा सानो चिजले धेरै स्पेस अकुपाई गर्यो भने।
साइन्स बिहाइन्ड शक्तिमान। यो शक्तिमानको पछाडि धेरै फिजिक्स चाहिँ छैन फर्स्ट अफ अल। मलाई शक्तिमान भन्दाखेरि चाहिँ पहिला हामी अब शक्तिमान त पुरा हेर्थ्यौँ नि त, एकदम क्रेज थियो नि त सबैले।
कतिसम्म क्रेज थियो भने कति मान्छे बच्चाहरू चाहिँ हाम फालेको छतबाट मलाई
ए दाइ, कतिसम्म हुन्थ्यो हाम्रो कुरा, हाम्रो चाहिँ स्कुल टाइमिङ 9:30मा हामी निस्किनु पर्ने हुन्थ्यो होइन, तर शक्तिमान भएको दिन चाहिँ त्यो 9:30 इन्डियन टाइममा सकिन्थ्यो, 9:45। त्यो दिन चाहिँ हामी स्कुल ढिलो जाने, किन भन्दाखेरि त्यो शक्तिमानको पुरै एपिसोड हेर्ने।
त्यस्तो क्रेज है। के भयो भने अनि हामी त त्यस्तो क्रेज क्या शक्तिमान, र एकदम त्यो अब त्यहाँको क्यारेक्टरहरू चाहिँ दिमागमा चाहिँ रियल भयो जस्तो फिल हुने क्या। अनि एक दिन के भयो भने खोइ के हेर्दै थिएँ मैले होइन, I don't remember exactly के सोमा, मोबाइलमा हो कि टिभीमा हो कि केमा हेरेको, शक्तिमानलाई चाहिँ ह्याङ गरेर यसो उडेको यस्तो देखाउँछ नि, त्यो चाहिँ पुरा बिहाइन्ड the scene देखाउँदै थियो क्या त्यो सोमा। I was so disappointed, oh no जस्तो भएको थियो।
हाम्रो शक्तिमान त उड्नै सक्दैन। त्यो त एउटा क्यारेक्टर, बच्चाहरू जस्तो हामी पनि त्यो एजमा हुँदाखेरि हाम्रो क्यारेक्टर हो नि त, शक्तिमानसँग पावर छ, जुनियर जीसँग पावर छ होइन, त्यस्तो क्यारेक्टर।
एउटा पेन्सिलवाला आउँथ्यो नि जे,
ए दाइ, शकलाका बुम बुम, जे बनायो त्यही बन्ने।
शकलाका बुम बुम,
तर आजको टाइममा हामीले त्यसलाई केसँग जोड्न सक्छौँ? मेनिफेस्टेसनसँग। अहिले चाहिँ त्यहाँ बनाउनु भन्दा पनि आफ्नो माइन्डमा बनाउनु पऱ्यो दाइ होइन। मेक that picture, visualise गर्नुहोस्, Manifest it, होइन?
जस्तो अब त्यो पेन्सिल चाहिँ आरिफ सरसँग छ क्या। कसरी मलाई होइन, आरिफ सरले धेरैचोटि देखाइसक्नु भएको छ क्या, गरेर लाइक बनायो अनि भइहाल्यो त्यहाँ। कस्तो भयो भने
हिजो दाइलाई मैले भनिरहेको थिएँ, दाइ पुरै भोक लाग्यो भने होइन, दाइले एकैछिनमा मोमो चाहिँ ल्याइदिनु भएको थियो दाइ। अनि दाइ त्यसपछि के हो त?
अनि अस्ति आरिफ सरले मलाई एउटा एरियामा लानुभयो क्या। अनि त्यो एरिया चाहिँ कस्तो रहेछ भने सबै एरिया नै आरिफ सरले डिजाइन गरेको क्या। जस्तो त्यहाँ भएको घरहरू छ नि, जति पनि नयाँ बनेको घरहरू, 8-10वटा घरहरू थियो क्या।
ए, त्यो कलोनी किराँत कलोनीतिर हो कि क्या?
होइन, यो चाहिँ बिर्तामोडको पञ्चकन्या प्लटिङतिर क्या।
अनि उहाँले अनि त्यति बेला चाहिँ आरिफ सरले के देखाउनु भने मैले पहिला त कोरेको थिएँ होइन, अनि अहिले त त्यो मैले कोरेको घर चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ 3Dमा छ क्या। त्यो पनि मैले त 2Dमा कोरेको थिएँ।
साकालाका बुम बुम भएछ नि त दाइ।
साकालाका बुम बुम अलिक लङ प्रोसिजर होइन। एकचोटि के भएको थियो भने एउटा इन्सिडेन्ट, भर्खर भर्खरै लाइक अब भर्खर ड्रइङहरू गर्न सिक्दै थिएँ, इन्जिनियरिङ आफ्नो सकेर पुरा नक्सा सक्सा कोर्न सिक्दै थिएँ। अनि के भयो भने एक ठाउँ काम गर्थेँ, एलिभेसन ड्रइङ बनाउनु थियो, एउटा बिल्डिङको अगाडिको भ्यू, फ्रन्ट भ्यू तयार गर्नु थियो। अनि तयार गर्दा गर्दै गर्दा गर्दै आज आधीमै मैले छोडेर हिँडेँ। अनि भोलिपल्ट चाहिँ त्यो प्रिन्ट गरेर गएछ क्लाइन्टकोमा।
आधी?
अँ, आधी।
ला।
अनि you won't believe, त्यो त्यसमा के थियो भने मैले तल ग्राउन्ड फ्लोर चाहिँ सबै गरिसकेको थिएँ, माथिल्लो जुन रुफिङ डिजाइन हुन्छ नि रुफतिर, माथि मैले केही गरेको थिइनँ, बिहान उठेर गर्छु भन्ने हिसाबले त्यतिकै ढिलोसम्म काम गरेर छोडेर हिँडेको। अनि सँगैको साथीले उसले आरिफले गरेको छ भनेर प्रिन्ट गरेर दियो। अनि त्यो प्रिन्ट गरेर दिएको मलाई थाहा छैन केही पनि। त्यो कुरा मैले कहिले थाहा पाएँ भने 1-1.5 वर्षपछि। अब आफू मैले त्यो काम छोडी पनि सकेको थिएँ। अनि काम छोडेर अरू आफ्नो यता गभर्मेन्ट जबतिर पनि लागिसकेको थिएँ। अनि पछि त्यो बिल्डिङ जहाँ बनेको थियो त्यहाँ त्यही एरियामा चाहिँ त्यस्तै खालको तिनवटा बिल्डिङ बनेको थियो क्या, र सबैको रुफ चाहिँ फ्ल्याट फ्ल्याट क्या, अनि राम्रो पनि देख्दै थियो क्या। अनि त्यो दिन चाहिँ मैले होइन अब जस्तो आर्किटेक्चरमा एउटा नयाँ चिज डिस्कभर गरेँ जस्तो भएको थियो क्या।
भनेपछि के बुझ्नु पर्यो, तपाईँले ठ्याक्कै जे बनाउनु भयो, जे ड्रइङ गर्नुभयो, त्यो चाहिँ त्यहाँ रियलमा भइहाल्यो होइन।
And this happens with everyone होइन, यो इन्जिनियरको मात्रै कुरा होइन। Once you write it down here होइन, भिजुअलाइज गर्न सकियो भने मान्छेले के पाउने हो, मान्छेले के पाउने हो, जुन चाहिँ उसले आफूबाट एक्सपेक्ट, आफूबाट चाहिँ म यति सक्छु जति मान्छेले सोचिहाल्छ त्यही पाउने त हो नि होइन। म दिनको 200 रुपियाँ कमाइहाल्छु सोच्नेले 200 कमाइ पनि हाल्छ। म दिनको होइन 2 लाख कमाइहाल्छु सोच्नेले त्यो सोचिसकेपछि एक न एक दिन त्यसले त्यो पनि गरी पनि हाल्छ क्या। So it's all about manifestation
Definitely, definitely.
and faith होइन।
ठिक छ, ठिक छ, नाइस। भनेपछि मेनिफेस्टेसन गरेर चाहिँ मान्छे आफ्नो सपना चाहिँ साकार गर्नसम्म चाहिँ सक्छ।
आफूमाथि।
To plan it यहाँभित्र पहिला।
पहिले त के भने आरिफ सरले जहिले भनिराख्नुहुन्छ होइन, if you want to be successful होइन, पहिला चाहिँ अनलर्न गर्न सिक्नु पऱ्यो क्या। सिक्न लर्न गर्न त जसले पनि सकिहाल्छ नि होइन, सिकेको कुरा चाहिँ बिर्सिन सक्नु पऱ्यो।
ए, आफ्नो मेमोरीबाट अनवान्टेड चिजहरू डिलिट गर्दै।
के भनिन्छ भने नि 21st सेन्चुरीको चाहिँ लिट्रेसी भनेको त्यो मान्छेहरू लिटरेट हो जसले चाहिँ लर्न, अनलर्न एन्ड रिलर्न गर्न सक्छन् क्या। एउटा घोकन्ते पाराले एउटै कुरा फलो गरो होइन, एउटैलाई होइन भगवान् मान्दै त्यसको मात्रै कुरा गरो, क्रिटिकतिर जाँदै नजाने होइन, एउटै डिरेक्सनमा लागिरहेको, आफ्नो नयाँ केही सोचेन, त्यो त भएन नि त। So we should always be ready to unlearn things है। मैले त यो नेपाली मनका नेपाली पाइलाहरू, Capital Shoes. Congratulations, Capital Shoes, for the collaboration with AD Podcast. यत्रो 6 वर्ष लगाएर यो मात्रै काम गरेँ होइन, यत्रो मैले सेफको सबै रेस्टुरेन्ट चलाउन सिकिसकेँ, कसरी अब रेस्टुरेन्ट छोडेर होइन टेक्सटाइलको बिजनेसमा जानु, त्यो सोच्नु भएन क्या। अब इनकेस त्यहाँभन्दा राम्रो अपर्च्युनिटी छ भने चाहिँ।
अनि अहिलेको टेक्नोलोजीले पनि त त्यही भनिरहेछ नि त दाइ, it's like it's getting different, it's getting better होइन। हामी पनि टाइम सँगसँगै त्यो टेक्नोलोजीलाई पनि एड्याप्ट गर्ने पनि अब अनलर्न लर्न प्रोसेस त्यही त होला नि होइन दाइ?
किनभने कति कुरा चाहिँ के हुन्छ भने हामीलाई कसै गलत सिकाइएको हुन्छ क्या, अनि भनौँ न कति कुरा डाइरेक्टली नभए पनि कता कताबाट आएको हुन्छ, अनि त्यो कुराहरू चाहिँ हामीले बिर्सिन सक्नु नै एउटा ठुलो अचिभमेन्ट हो। अब आरिफ सरले अस्ति भन्नुहुन्छ नि येल्लो कलरको खोइ के किन्छु, त्यो किनिसकेपछि चाहिँ होइन एकचोटि यो कुरा गर्न फेरि अलिक अझै मजा आउँछ।
अब एउटा हामी अलार्म लाउँछौँ, 10 मिनट्सको अलार्म लाउँछौँ।
अलार्म लाउँछौँ,
आज त भाइको फोनै अफ छ भन्दै थियो।
आज त मेरो फोनै अफ छ दाइ।
हो,
अनि तपाईँहरूको सुटको बेलामा त फोन हुँदैन भन्ने।
हो, ठिक छ। त्यसो भए हामी होइन एकछिनमा अथवा अहिले नै तिनजनाले एक एकवटा अल्फाबेट कुनै भनौँ, अनि त्यहाँबाट निस्किने वर्डको बारेमा तपाईँ बनाइदिनु एउटा सङ। अब ट्यालेन्टेड मान्छे।
समथिङ डिफ्रेन्ट, समथिङ डिफ्रेन्ट। ठिक छ, कस्तो गरी गरौँ भनौँ न।
ठिक छ, अहिले हामी गफ गर्दै जाऊँ, जहाँ जेको गफ हुन्छ त्यसको बारेमा गरौँ होइन।
ओके।
Yeah, I'm here to have fun, man.
यो साइन्स भन्ने चिज पनि दाइ अब एकदमै डेभलप गरिरहेछ नि त मान्छेहरूले। तपाईँले भने जस्तै अनलर्न गर्दै लर्न गर्दै अगाडि बढिरहनु भएको छ होइन। यो जुन मान्छेको बडी छ नि त दाइ, बडीको डिएनए, बडीको जिन्सहरू जुन भन्छौँ नि हामी, त्यसले पनि आफै आफै लाइक हामीलाई थाहै नभइकन लर्न र अनलर्न गरिरहेछ नि त धेरै कुरा होइन?
गरिरहेछ, एकदम गरिरहेछ।
यस्तो पनि छ मान्छेको बडीमा होइन यति धेरै थोक हुँदैछ नि, यति धेरै थोक हुँदैछ, त्यो वर्ल्डको सबै फ्याक्ट्रीहरू मिलायो भने पनि एउटा बडी, वर्ल्डको जति पनि फ्याक्ट्री छ नि तिनीहरूलाई कोलाइड गर्यो भने अनि एउटा बडीसँग कम्पेयर गर्यो भने त्यहाँ धेरै क्या रियाक्सनहरू भइरहेछ क्या।
ए।
के छ भने नि, अब जस्तो एउटा अब हाम्रो बडी फ्याक्ट्री हो, एकदमै अनौठो चिजहरू प्रड्युस गरिरहेछ भने एउटा चिज भनिदिउँ न त के प्रड्युस गरिरहेछ होइन। पहिला त हामी जब केरा खान्छौँ, ठिक छ, वेनएभर we have banana, के हुन्छ भने त्यसमा पोटासियम हुन्छ, ठिक छ, नेचुरल पोटासियम हुन्छ। त्यो खाएपछि हाम्रो पेटमा जान्छ, ठिक छ। र त्यसमा पोटासियम सँगसँगै चाहिँ केही पर्सेन्टेजमा चाहिँ पोटासियमको K40 भन्ने आइसोटोप पनि हुन्छ क्या, एउटा आइसोटोप हुन्छ त्यहाँ त्यसमा। र त्यो जब हामी खान्छौँ त्यसले त्यो आइसोटोपले चाहिँ हामीभित्रै हाम्रो डाइजेसनको दौरान हामीभित्रै एन्टिपार्टिकलहरू प्रड्युस गरिरहेको हुन्छ क्या। एन्टिपार्टिकल एउटा यस्तो पार्टिकल जसको बारेमा हामीलाई थाहा भएको 100 वर्ष पनि भएको छैन होइन,
ए, अनि त्यो चिज चाहिँ हामीभित्रै प्रड्युस भइरहेछ।
प्रड्युस भइरहेछ, हामीभित्रै प्रड्युस भइरहेछ। जति बनाना खानुहुन्छ त्यति एन्टिपार्टिकल प्रड्युस भइरहेछ। फेरि एन्टिपार्टिकल भनेको यस्तो खतरनाक चिज हो,
यस्तो महँगो चिज हो कि होइन,
त्यो चाहिँ हामी निकाल्न सक्छौँ कि सक्दैनौँ दाइ? लाइक भित्र प्रड्युस भइरहेछ।
त्यो प्रड्युस हुने अमाउन्ट एकदमै कम छ, एकदमै कम छ।
तर भइरहेछ।
भइरहेछ, भइरहेछ।
एन्टिपार्टिकल भनेको यस्तो चिज हो, for someone who don't know what is antiparticle, कुनै पनि पार्टिकलसँग, जस्तो अब मानौँ यो एउटा होइन न्युटन टु बुक हो, ठिक छ, यो एउटा कलेक्सन अफ पार्टिकल हो नि त। त्यसै गरेर यही कलेक्सन अफ एन्टिपार्टिकल यदि भयो भने पोसिबल छ है, जस्तो पोजिटिभ चार्ज पोसिबल छ भने नेगेटिभ चार्ज पनि पोसिबल छ नि त। त्यसै गरी यो बुक पार्टिकलले बनेको बुक हो नि, यस्तै एन्टिपार्टिकलले बनेको बुक हामीले यदि बनायौँ भने र त्यो दुइटालाई यदि टचमा ल्यायौँ भने दुइटै गायब हुन्छ क्या, लाइट प्रड्युस हुन्छ अनि गायब हुन्छ। त्यसै गरी अब फर्स्ट टाइम चाहिँ 1930तिर फर्स्ट इलेक्ट्रोनको एन्टिपार्टिकल भेटिएको थियो क्या।
र त्यसलाई बल्ल बल्ल गरेर त्यसको 20 वर्षपछि हामीले सर्नमा, लार्ज ह्याड्रोन कोलाइडर स्विजरल्यान्डमा भएको, जिनिभामा भएको, त्यहाँ प्रड्युस अहिले हामीले गर्न थालेको छौँ, जुन चाहिँ हाम्रो बडीमा
त्यो युगौँ युगदेखि चाहिँ
भइरहेछ। So it's a very
banana मात्रै त्यस्तो फ्रुट हो कि अरू पनि?
अब जस्तो यस्तो हुन्छ, कति रेडियो एक्टिभ आइसोटोप अथवा रेडियो एक्टिभ पदार्थ कुनै यदि हाम्रो बडीमा गयो भने अनि त्यहाँ चाहिँ प्रड्युस हुने हो क्या एन्टिपार्टिकल।
Okay okay.
So अब बनानामा चाहिँ K40 हुन्छ, सो that produces.
जस्तो हाम्रो बडीमा भनौँ न धेरै थोक मेकानिजम भइरहेछ, क्वान्टम स्केलमा हेर्नु भने त त्यहाँ अझै बढी भइरहेछ होइन, के के भइरहेछ होइन, लाइक एटम एटम मिलेर होइन एउटा कन्सियसनेसलाई क्रिएट गरिदिरहेछ क्या।
त्यही त, यो एकदमै कस्तो कम्प्लिकेट, एउटा कसैले एन्सर गर्न नसकेको एउटा क्वेसन पनि छ नि त। हाम्रो यो कन्सियसनेस जुन हामी आफूलाई डबल गर्न खोज्ने जुन हाम्रोमा छ नि त, रिप्रोड्युस गर्ने, खाने, आफूलाई रमाइलो गराउने एउटा कन्सियसनेस छ नि त। त्यो कन्सियसनेस चाहिँ कुन लेभलबाट चाहिँ हामीमा आउँछ? सेलबाट आउँछ कि होइन, त्यसपछि सेलबाट टिस्युबाट आउँछ कि अर्गेनहरूबाट आउँछ कि सबै जोडेपछि आउने हो कि होइन, त्यो थाहै छैन क्या।
थाहै छैन।
त्यो कन्सियसनेस सुरु कहाँबाट हुन्छ क्या?
Maybe we are in a simulation,
हुन पनि।
Simulation.
computer simulation.
अहिलेसम्म हामी यस्तो स्टेजमा छौँ अहिले जहाँ कि हामी डिनाइ गर्न सक्दैनौँ कि हामी सिमुलेसनमा छैनौँ।
ए भनेपछि हामी सिमुलेसनमा हुने चान्सेस धेरै छ।
एकदमै धेरै छ। अब सोच्नु है, पहिला
भनेपछि दाइ म यो एउटा फिजिकल बडी मेरो तपाईँको होइन, यो चाहिँ मेरो एउटा दिमाग मात्रै कतै छ एन्ड एभ्रिथिङ is programmed होइन, यो मेरो लागि भइरहेछ, म पनि त्यो गेमको एउटा क्यारेक्टर हो।
यस्तो छ, जस्तो मानौँ न अब कोही मान्छेले पब्जी खेल्दैछ होइन, उसले त्यो क्यारेक्टरलाई कन्ट्रोल गर्दैछ, मानौँ कि ऊ पब्जी खेल्दा खेल्दै होइन उसले एकछिन छोडेर मोबाइल छोडेर जानुपर्ने भयो, अनि ऊ क्यारेक्टर छ नि जुन त्यो पब्जीको क्यारेक्टर अटो मोडमा हाल्यो, त्यो पब्जीको क्यारेक्टर छ नि त्यसको पनि कन्सियसनेस छ जस्तो कुरा भयो त्यो पनि त्यहाँ।
क्यारेक्टर अटो मोडमा हालिदियो।
अनि त्यसै गरी हामीलाई चाहिँ कसैले खेल्दै गरेको हुनसक्छ क्या,
ए
अब यो चाहिँ कस्तो हो भने जस्तो पहिला हामीले सर्पवाला गेम मात्रै खेल्थ्यौँ नि त, त्यो टिकटिकेमा होइन सर्पवाला गेम खेल्थ्यौँ नि त, गेम भनेकै त्यही थियो होइन, त्यो धेरै अथवा त्यो ब्रिक गेम भन्ने हुन्थ्यो।
यस्तो जाने यस्तो
टु डाइमेन्सनल गेम।
अनि त्यसपछि के भयो भने अब अलिकति एडभान्स भयो, सुपर मारियो होइन, क्यारेक्टर आयो।
एउटा त्यहाँ क्यारेक्टर आयो।
अब क्यारेक्टर छ तर टु डाइमेन्सनल, एउटा फ्ल्याट प्लेनमा छ, त्यहाँ जम्प मात्रै गर्छ। त्यसपछि अब आयो, अब हामीसँग पब्जी छ, टु होइन तिनतिर जान सक्छ क्या। आफ्नो एउटा बडी छ, त्यहाँ लुगा लगाइदिन पाइन्छ त्यसलाई, वेपन चेन्ज गरिदिन पाइन्छ, घाइते हुन्छ फर्स्ट एड गरिदिन पाइन्छ, सबै थोक छ त्यहाँ। अब जब हामी त्यो साप सिँढीवाला गेमबाट अहिले यो पब्जीसम्म पुग्न सक्छौँ भने हामी अब चाँडै यस्तो गेम त बनाउन सक्छौँ नि जहाँ हामी चाहिँ आँखा बन्द गरेर बसिरहेछौँ, सोच्दैछौँ अनि त्यहाँ गेम चलिरहेछ।
पोसिबल छ, पोसिबल।
इजी छ। अनि त्यो टाइममा यदि त्यहाँको क्यारेक्टरले म रियल हो सोच्यो भने कस्तो हुन्छ थाहा छ? हामी जस्तै हुन्छ।
ए
अनि हामी सिमुलेसनमा हुने एउटा चाहिँ खतरा फ्याक्ट भनौँ जसले चाहिँ हामी सिमुलेसनमा हो भन्ने देखाउँछ, एकदम सकिन्छ होला। कस्तो छ भने यदि हामीलाई कसैले सिमुलेसनमा राखेको छ भने होइन, हामीलाई चाहिँ उसले सबकन्सियसली यो सिमुलेसनमा हो भन्ने त देखाउन खोज्दैन नि त। त्यही भएर हामी जहिले पनि सपना हेर्छौँ नि, सपना हेर्छौँ भने हामी त दिनभरि फोन चलायो भने 24 घन्टै फोन चलाए पनि हामीले सपनामा चाहिँ कहिले फोन चलाएको देख्दैनौँ क्या, कहिले ल्यापटप चलाएको देख्दैनौँ क्या।
देख्न पनि दाइ म त सर्प देख्छु, हात्ती देख्छु।
सो अब त्यो हामीले सपनामा चाहिँ होइन दिनैभरि ल्यापटप र मोबाइल चलाए पनि सपनामा चाहिँ त्यो नदेख्नु नै एउटा एक खालको सिग्नल पनि हो क्या।
ए भनेपछि यो सपनामा ल्यापटप र फोन चाहिँ कसैले पनि त्यस्तो देखेको चाहिँ छैन?
अँ, कसैले देखेको हुँदैन।
अँ यार मैले चाहिँ देखाएको छैन।
कसै
ए दाइ तपाईँले देख्नु भएको छ कि?
मैले ठ्याक्कै अहिले त कस्तो देखेको देखेको जस्तो अब मोबाइल चलाउँदैछु, कसलाई फोन गर्दैछु, त्यस्तो चाहिँ देखेको छु कि जस्तो लाग्छ होइन।
होइन, जस्ट लाइक मोबाइलमा हराउँछौँ नि जुन हामी स्क्रोल गर्छौँ होइन, मोबाइल हेर्छौँ नि, अब मोबाइल त मोबाइल एउटा क्यारेक्टर हुनसक्छ क्या, साइड क्यारेक्टर पुरै ड्रिमको, तर त्यो हाबी चाहिँ कहिले भएको हुँदैन क्या हामी माथि।
ए
अब जस्तो मानव एउटा क्रिकेट स्टेडियम छ, क्रिकेट ग्राउन्ड छ होइन, त्यसको त्यहाँ लिमिट के भयो भन्दाखेरि त्यसको त्यो स्टेडियम भयो त्यो गेमको होइन। अब हाम्रो गेम चाहिँ कस्तो छ भने हाम्रो गेमको पनि लिमिट छ क्या एउटा। यदि यो गेम हो, एउटा सिमुलेसन हो भने यसको लिमिट चाहिँ स्पिड अफ लाइट हो क्या।
ए गुड वान यार दाइ।
अनि किनभने तिमीले अब जिटिए खेल्दाखेरि याद गरेर चाहिँ एउटा म्याप छ त्यहाँ होइन, अनि हाम्रो पनि एउटा त्यो म्यापभन्दा बाहिर जान पाइन्छ त?
पाइँदैन पाइँदैन।
अनि हाम्रो पनि एउटा म्याप छ क्या, अनि त्यो म्यापभन्दा बाहिर किन जान पाइँदैन भने त्यहाँ त एक्सेलरेटिङ रेटमा युनिभर्स एक्सपान्ड भइरहेछ, so you can never reach there.
Correct correct correct.
Nice, nice one man, nice.
भनेपछि हामीलाई कसैले बसेर खेलिरहेछ होइन दाइ?
मोस्ट प्रोभाब्ली. तर फेरि
लिमिट पनि राखिदिएको छ।
सक्छ होला नि त दाइ।
अब भन्नु न प्लिज।
मलाई एउटा क्वेसन चाहिँ कस्तो आयो, जस्तो अब सिमुलेसन भित्रको मान्छे हामी हो, क्यारेक्टर हो, but now what we are doing is we are developing a simulation होइन। अब कुनै एउटा टाइम मानौँ हामी चाहिँ सिमुलेसनभित्रै छौँ है, मानिसकेँ मैले अहिले होइन।
ल ठिक छ।
अब कुनै एउटा यस्तो टाइम आउँछ होला कि मैले एउटा यस्तो क्यारेक्टर डेभलप गरिसकेँ कि त गर्छु होइन, त्यो क्यारेक्टरले पनि सोच्न थाल्छ like he is in the real world भनेपछि त्यो मान्छे त लुपमा रहेछ नि त, सिमुलेसनभित्रको सिमुलेसनभित्रको सिमुलेसन।
अब म एउटा सिनारियो भन्छु ल।
ओके ओके दाइ,
मैले के गरेँ भने मैले मार्समा एउटा रोबोट पठाएँ, एकदम राम्रो मेकानिक्स भएको, ठिक छ। अनि त्यसलाई के गरेँ भने आफ्नो टाउकोसँग एउटा मेरो कनेक्सनसँग उसलाई अब म कन्ट्रोल गर्छु यहाँबाट त्यो रोबोट, ठिक छ।
ए ओके।
तर म सुत्नु पनि पर्छ नि त।
पर्छ।
म सुतेको बेला चाहिँ उसलाई अटो मोडमा राखिदिन्छु, लाइक आफ्नो सेफ्टी चाहिँ उसले हेर्छ, सर्भाइभल चाहिँ हेर्छ उसले होइन।
ए ओके ओके।
अनि अब मानव यहाँ हामीले यहाँबाट एउटा मसिनलाई कन्ट्रोल गर्दैछौँ गर्दैछौँ गर्दैछौँ, अनि एक दिन चाहिँ अब कन्ट्रोल गर्ने मान्छे मऱ्यो,
ए अब life in auto mode.
Auto मोडमा भयो। अनि उसले केही टाइमपछि उसले त थाहा बिर्सिसक्छ नि त मलाई कसैले कन्ट्रोल पनि गर्थ्यो भन्ने कुरा।
अनि यस्तो पनि हुन्छ, कोही एउटा बच्चाले चाहिँ डेभलप गरेको गेममा अनि उसले कतै छोडेर हिँडिदियो, अनि उसको टाइम फ्रेम चाहिँ एकदम कम छ, हाम्रो लागि मात्रै धेरै छ।
फर्केर नआइहालोस् होइन।
अनि भाइले म्यापको अन्तिम अन्तिममा जान्छु भन्यो भने त्यहाँ एक्सेलरेटिङ रेटमा एक्सपान्ड भइरहेछ, त्यहाँ भेट्नै सकिँदैन। अब स्पिड अफ लाइट त्यही हो। तर साइन्टिस्टहरू चाहिँ जस्ट ह्याट्स अफ होइन, they are trying to be there होइन, तर कोडरले एकैछिनमा एउटा कोड लेखेर होइन यति टाइम्स बढाइदिने हो।
अनि त्यसपछि फेरि हामी हबल्स टेलिस्कोप निकाल्छौँ, कोड गर्नेले फेरि केही थप्नु पर्ने हुन्छ होइन, पिक्चर त देखाइदिनु पऱ्यो नि त फोटै खिचेपछि होइन।
एउटा
होइन, तर सिमुलेसन, यदि हामी सिमुलेसनमा छौँ भने चाहिँ यो सिमुलेसन त कन्टिन्यू हुन्छ, ठिक छ। हामीलाई कसैले सिमुलेट गर्यो, हामी फेरि अर्कोलाई सिमुलेट गर्छौँ, अर्कोले अर्कोलाई सिमुलेट गर्छ, अर्कोले अर्कोलाई, एउटा चेन अफ सिमुलेसन चल्छ नि त। र हामी चाहिँ यो जुन पार्ट छ युनिभर्सको, हामी कि त फर्स्ट हो त्यो चेनको कि लास्ट हो क्या।
फर्स्ट भन्नाले
अब फर्स्ट भन्नाले अहिलेसम्म सिमुलेसन भन्ने चिज कसैले गरेकै छैन, अब हामीले फर्स्ट सिमुलेसन स्टार्ट गर्छौँ।
स्टार्टिङ विथ पब्जी मानौ,
मानौ स्टार्टिङ विथ पब्जी, अब एउटा हामी सिमुलेसन क्रिएट गरिदिन्छौँ, एउटा युनिभर्स क्रिएट गरिदिन्छौँ, कि त हामी लास्ट हो
लास्ट भन्नाले
चेनको। अब कसैले सिमुलेसन बनाउँदा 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 गर्दा अब हामी चाहिँ कसैले लास्टले चाहिँ हामीलाई बनाउँदैछ, अब केही टाइमपछि अब हामी बनाउँछौँ क्या, we are not in between.
ए भनेपछि के बुझ्नु पऱ्यो, जति भए पनि हामी चाहिँ अहिले सिमुलेसन बनाउने फेजमा छैनौँ कि त जसले हामीलाई बनाएको छ अहिलेसम्म हाम्रो त्यति ब्रेन डेभलप भइसकेको छैन कि अर्को सिमुलेसन बनाऊ होइन, कि त फर्स्ट हो भने अहिलेसम्म त हामीले बनाइसकेकै छैनौँ।
बनाइसकेकै छैन।
प्र्याक्टिकल्ली सिमुलेसन त पोसिबल छैन भन्ने जस्तो पनि देखियो नि त दाइ हाम्रो लागि चाहिँ।
अब सिमुलेसन
यस्तो छ जस्तो अब नि
कसैले त हामीलाई सिमुलेट गरेको हुनसक्छ नि त, हामी चेनको लास्टमा भए पनि।
ए ए यस यस।
अनि जस्तो अब भनौँ न, हामीले दुबईको सहारा सेन्टरमा हेरेको थियौँ, त्यो खतरा भिआर लाएर एउटा बच्चा चाहिँ पुरा फाइट खेल्दै थियो क्या, भिआर लाएर फाइट खेल्दैछ होइन, हामीले हेर्दा चाहिँ what are you doing जस्तो हुँदैछ होइन, ऊ चाहिँ पुरा फाइट खेल्दैछ क्या, त्यो डर पनि लाग्छ अरे क्या,
अँध्यारो कोठामा बन्द छ उसको, बस उसको हेलमेटको यहाँ लाइट बलिरहेछ, अनि ऊ पुरा खेल्दैछ क्या,
पुरा फाइट खेल्दैछ क्या, लाइक यता पनि हान्दैछ यता पनि हान्दैछ, अनि गनै छ क्या, लाइक होइन डिफ्रेन्ट डिफ्रेन्ट टुल्स छ, चेन्ज गर्दैछ होइन।
चिच्याउँछ।
अनि फेरि सोच्यो हामीले, ल त्यो पनि एक काइन्ड अफ सिमुलेसन नै भयो त। अब मानौँ होइन, अब मानौँ कोही मान्छेलाई सिलाइन पानी चढाइदियो अनि उसको वेस्टेज निस्किने खालको एउटा लुप बनाइदियो भनौँ न, एउटा प्रोसेस जस्तो क्रिएट गरिदियो। अनि त्यो मान्छे सिमुलेसनमा गयो भने त उसलाई त फुडको प्रब्लमै भएन नि त।
भएन भएन।
ऊ त्यहाँ जत्रो घरमा बस्न सक्यो होइन।
ए।
त्यो ब्युटिफुल पनि भएन।
अनि ऊ त्यहाँ फर्किने उसलाई थाहै हुँदैन कुन रियल हो कुन सिमुलेसन हो। हाम्रो पनि त्यस्तो चाहिँ हुनसक्छ।
न्युरालिङ्क पनि समथिङ यस्तैसँग रिलेटेड हो कि कस्तो हो त न्युरालिङ्क?
न्युरालिङ्क भनेको एकदमै बवाल बिगिनिङ हो, जब चाहिँ ह्युमन र टेक्नोलोजी मर्ज हुन आँटेका छन् होइन। अब
यस्तो मर्ज हो कि लाइक मेरो जिउभित्रै फोन छ
हो, त्यस्तै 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 त्यस्तै।
गर्दाखेरि कानमा फोनै
अब हामीले होइन, पहिला न्युरालिङ्कले पहिलो स्टेजमा एक्सपेरिमेन्टल फेजमा के गर्यो भने एउटा चिप चाहिँ एउटा चिम्पान्जीको हेडमा फिट गरेर त्यो चिपमा के थियो भने पिङ पङ खेल्न सिकाउने क्या। त्यो चिपमा चाहिँ पिङ पङ गेम खेल्न जान्ने बनाएको थियो क्या। अनि उसलाई चाहिँ अब चिम्पान्जीलाई पिङ पङ खेलाउँदाखेरि दामी खेल्थ्यो क्या एउटा चिपले गर्दा।
ए।
अब रिसेन्टली अब यो सबै अग्रिमेन्ट पनि भइसकेको छ, यो केही ठुलो अर्गनाइजेसनहरूबाट अप्रुभ पनि भइसकेको छ र अब मान्छेमा चिप हाल्ने होइन, त्यो चाहिँ मेनली यो केलाई फोकस छ भने यो चाहिँ जस्तो कोही मान्छे ड्यु टु ब्रेन डिसफङ्सन प्यारालिसिसमा छ भने त्यो पार्ट चाहिँ सफ्टवेयर हालेर अनि चिप हालिदिने, अनि ऊ हिँड्न बोल्न सक्छ।
ए।
It's already started है।
त्यो मान्छेभित्र चाहिँ सफ्टवेयरले चाहिँ लाइक अब यो पार्ट पनि फङ्सन गराउने गरेको हेल्थ बेनिफिट्स।
हो, धेरै छ। अब त्यो एउटा कुरा हो, तर यसको फेरि फ्युचर चाहिँ एकदमै स्केरी छ क्या, एकदम स्केरी छ क्या।
डार्क डार्क छ। तर एउटा गुड पार्ट के छ भने जस्तो अहिले गिटार सिक्न धेरै टाइम लाग्छ नि त, त्यति बेला चाहिँ कसैले एउटा चिप हालिदियो अनि म खतरा भइहालेँ क्या।
लाग्छ लाग्छ। ए।
हो,
त्यस्तो बेलामा त लर्न एन्ड अनलर्न भन्ने चिज त अझ सजिलो भयो नि त दाइ।
अब लर्न अनलर्न त सजिलो भयो नि।
मानौ क्रिकेट खेल्न गएँ होइन, आज मैले क्रिकेटको चिप हालेँ, छक्का कि छक्का, बाउन्ड्री कि बाउन्ड्री, भोलि फुटबल खेल्न गएँ चिप हालेँ, त्यस्तो पनि हुनसक्छ होला।
हुनसक्छ, हुन्छ, त्यही नै हो यो न्युरालिङ्क भनेकै त्यही हो। आफ्नो कुनै चाहिँ हाम्रो यो न्युरल नेटवर्कले गर्ने जुन काम छ त्यसको कुनै एउटा स्पेसिफिकलाई चाहिँ एकदमै इन्हान्स गरिदिने, खतरा बनाइदिने कामै त्यही हो न्युरालिङ्कको। यो तपाईँले अब इन फ्युचरमा जे सिक्दा नि भयो, इन्स्टल गर्दा भयो क्या। तर यसको ठुलो डिसएडभान्टेज के छ भने अब हामी तपाईँलाई आश्चर्य लाग्छ होला, WHO को तथ्याङ्क अनुसार हरेक 6 जना मध्ये एकजनालाई इन्फर्टिलिटीको समस्या हुन्छ र यो समस्या नेपालमा पनि देखिएको छ। तर अब चिन्ता गर्नु पर्दैन। काठमाडौँको जमलमा अवस्थित national IVF centre, national IVF सेन्टरको cutting edge technology, expert team र high success rate.
र यसले बनाउँछ नेसनल आइभीएफ सेन्टरलाई नेपालकै भरपर्दो फर्टिलिटी सेन्टर। नेसनल आइभीएफ सेन्टरको अफिसियल वेबसाइटमा गएर पहिलो अपोइन्टमेन्ट बुक गर्नुहोस्।
And thank you National IVF Center for the partnership with AD Podcast. ह्युमनबाट चाहिँ इनह्युमन हुँदैछ।
मैले एउटा कुरो सोचिहालेँ दाइ, त्यस्तो बेलामा त स्कुलिङ भन्ने चिज पनि भएन नि त दाइ। स्कुल पढ्न जानु परेन होइन, बच्चा अब 18 वर्ष भयो एसएलसीसम्मको चिप हालिदियो, 20 वर्ष भयो ब्याचलर्सको चिप हाल्यो, टाइम चाहिँ पर्खिनु पऱ्यो। यस्तो होइन कि 3 वर्षको बच्चालाई मास्टर्सको चिप हालिदिएर त भएन। हामी के गर्नु दाइ त्यसो होइन। तर अब त्यसरी सोच्दाखेरि टाइम फ्रेम चाहिँ राख्ने, स्कुल जानु परेन होइन, बरु त्यतिखेर चाहिँ अझ केही गरोस् होइन।
भने जति सजिलो छ नि त्यति सिम्पल चाहिँ छैन, एकदम स्केरी छ क्या। अहिले त हामी मान्छे हो होइन, जे भए पनि अहिलेसम्म पनि कोहीसँग यदि चेस कम्पिटिसन हुने भयो भने कुनै ह्युमनले नै जित्छ नि त। ह्युमन र ह्युमन बिच नै हुन्छ र जसले पनि जित्न सक्छ। एउटा गरिबको फ्यामिलीबाट होइन, एउटा रिच रिच फ्यामिलीबाट आउनेले पनि जित्न सक्छ, एउटा डिसेबल्ड अथवा एउटा डिफ्रेन्टली एबल्डले पनि जित्न सक्छ नि त त्यो गेम। It's fair अहिले,
तर एआई र एआई गेम खेलियो भने चाहिँ ड्र हुने चान्सेस बढी भयो क्या।
अब के भयो भने इनइक्वालिटी आउँछ क्या सोसाइटीमा। त्यसले गर्दा कस्तो हुन्छ भने धनी मान्छेहरू पढे लेखेको हुने भए, जान्ने हुने भए, एकदमै खतरा दिमाग हुने भए,
नमर्ने भए।
साइबर क्या यो अब ह्युमन र जब साइबरनेटिक अर्ग्यानिजम मिक्स हुन्छ नि, साइबरनेटिक अर्ग्यानिजमलाई मिक्स गर्दा चाहिँ साइबर्ग भन्छन् क्या, mixture of technology and human. अब यो आएपछि कस्तोसम्म हुनसक्छ भने मान्छेले अब एक्जोस्केलेटन बनाइदियो। एक्जोस्केलेटन भनेको आफ्नो आफ्नो एउटा बडी बनाइदियो होइन, अनि आनन्दले घरमा बस्यो, अनि त्यसलाई सोचेर काम गरायो क्या। उता गयो, बजार गयो, आलु किन्यो होइन, टमाटर छानेर छान्यो होइन, सबै गर्यो अनि आयो।
जस्तो म्युजिकल आइन्स्टाइनको चिप त्यो बडीलाई हालिदियो भने त्यो बडीलाई होइन म्युजिकल चाहिँ आइन्स्टाइनको च्यानलमा पनि एक्सेस हुने भयो क्या, किनभने he knows the password.
Password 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 भन्ने वर्डमा अब एउटा गीत बनाउनु पर्यो होला।
तपाईँले अरू केही पनि त भन्न सक्नुहुन्थ्यो, सजिलो माया प्रेम। बंद है दरवाजे ये दिल के तेरे, खोल देना अब तू। बंद ये दरवाजे ये दिल के तेरे, खोल देना, बोल देना तेरा पासवर्ड क्या है, बोल देना तेरा पासवर्ड क्या है। दिल में रखे मुझे साथ में चलते चलते तेरे, बोल देना तेरा पासवर्ड तेरा।
आज यस्तो राम्रो गाए पनि होइन भाइले, भाइले अझै एउटा गाउनु मन छ जस्तो गरेर गऱ्यो कि भाइले, अझै एउटा गाइदिउँ न त, मजा आउँदैछ होइन।
हो
एउटा सुनेकै गीत गाइदिउँ न त एटलिस्ट हामीले चाहिँ।
ओ सजनी रे कैसे कटे दिन रात, कैसे मिले तेरा साथ, तेरी याद सतावे रे। ओ सजनी रे कैसे कटे दिन रात, कैसे हो दिल की बात, तेरी याद सतावे रे, सतावे रे।
भाइ मैले हार्ड ड्राइभ लिएर आएको छु कि चिप हालिदेऊ न ल।
एकदम नलेजफुल कुराहरू होइन भाइ, ठिकै छ दाइ। तपाईँले त्यो अर्गेन्स र पार्ट्स जुन भन्दै हुन्थ्यो नि, कन्सियसनेस एन्ड सिमुलेसन होइन, तपाईँको पोइन्ट अफ भ्यू हामीलाई भनिदिनु न त, like what do you think? तपाईँले दुईवटा पर्सपेक्टिभ त सुनाउनु भयो नि त, like we might be the first who is trying to create होइन, जसले चाहिँ सिमुलेसन बनाउन खोजिरहेछ, कि त we are the last, भर्खर भर्खर कसैले बनाएर हामीलाई छोडेको छ। Like what are your thoughts दाइ?
मलाई हामी फर्स्ट अफ the chain नै हो जस्तो लाग्छ यसो सोच्दाखेरि। This might not be okay for lot of people होइन, मलाई त्यस्तो लाग्छ। र मलाई एकदम डर लाग्छ क्या यो रियालिटी भन्नुमा होइन, जे हुन आँटेको छ त्यो एक्सप्रेस गर्नुमा, किनभने केही कुरा यस्तो छ जुन हुन आँटेको छ र त्यो टार्न पनि सकिँदैन अब, एन्ड it's very scary. र सुरुवात अब अहिले हामीले एकदमै नर्मली च्याट जिपिटी आयो होइन, एकदम नर्मली लिइरहेको छौँ नि त हामीले च्याट जिपिटीसँगै। अब त झन् you can do video calls with ChatGPT, ChatGPT 4oसँग video calls कतिसम्म हुन्छ भने तपाईँले बकिङम प्यालेसतिर आफ्नो मोबाइल पार्नुहोस्, देखाउनु च्याट जिपिटीलाई, अनि सोध्नु राजा घरमा हुनुहुन्छ कि हुनुहुन्न भनिदिन्छ क्या। अनि कसरी भन्यो भन्दाखेरि त्यो झन्डा हेरेर, झन्डा बाहिर राजा बाहिर भएको चाहिँ यता फर्केको हुन्थ्यो,
अनि हाँस्दै बोल्छ क्या, like it's not like Siri AI, normal AI होइन क्या, एकदम ह्युमन नै बसे जस्तो हाँस्दै।
इमोसन्स पनि सो गर्दैछ क्या त्यसले।
ए ओके।
एकदम ह्युमन क्या पुरै। नर्मली मेरो साथी भएर गफ गर भन्यो भने साथी जस्तो गफ गरिदिन्छ, मेरो टिचर भएर गफ गर भन्यो भने टिचर जस्तै गफ गरिदिन्छ, त्यस्तो छ। अब च्याट जिपिटी मात्रै it's just a beginning होइन। Chat GPT
Just the tip of the iceberg होइन?
Tip of tip of tip of the iceberg, त्यस्तो हो क्या। अब च्याट जिपिटी आउने बित्तिकै गुगलले किन छोडोस् होइन, जेमिनी त्यस्तै छ। It gives you like तपाईँले भोइस कमान्डमा यसो यसो होइन यो यो भनेर सोध्यो भने ट्याक्कै उसले आफ्नो हिसाबले एन्सर दिइदिन्छ होइन। म फलानु फलानु ठाउँमा छु, यस्तो यस्तो स्पिच तयार गरिदिएँ भनेर भन्यो भने तयार गरेर रेडी गरिदिन्छ।
You can easily generate any kind of images होइन। अनि त्यो इमेजेसले पनि, त्यो इमेजेसमा पनि एउटा कन्सियसनेस यदि छ भने त त्यसले पनि थाहा पाउँदैन नि त कि म सिमुलेसनमा हुन सक्छु भनेर। But that's in just your simulation क्या, तिमीले एकछिन क्रिएट गरेको त्यसको लाइफै हुनसक्छ क्या त्यहाँ।
अब ल अगाडि बढौँ न त, ठिक छ। अब अहिले त च्याट जिपिटी छ होइन, स्केरी के छ, केही छैन, झन् सजिलो भएको छ होइन।
मेल पठाउनु छ होइन, च्याट जिपिटीलाई भन्यो, युट्युबको डिस्क्रिप्सन लेख्नु छ, च्याट जिपिटीलाई भन्यो होइन।
It's so easy this Use गर्नु पनि पर्यो।
things easier.
अब मानौ मैले भने कि होइन यो एआई त एकदम स्केरी हो, AI will take over humans मैले भने, ठिक छ, म युज गर्दिनँ च्याट जिपिटी भन्न पाएँ त मैले, के फरक पर्यो होइन?
पाइएन।
च्याट जिपिटीलाई के फरक पर्यो, दुनियाँलाई के फरक पर्यो? परेन। जब फोन आएको थियो कति मान्छेहरूले भन्थ्यो कि हामी यो फोन सोन हामी युज गर्दैनौँ भनेर भन्थ्यो होइन, ए यस्तो होइन। तर अब अहिले यस्तो टाइम आयो तपाईँसँग फोन छैन भने तपाईँले त होइन एउटा आँखै छैन जस्तो गरेर मान्छेले बिहेभ गर्छन् क्या होइन, होइन फोन छैन होइन, त्यस्तो हुन्छ नि त। सो यस्तो टाइम आउँछ जब हामी नचाहेर पनि त्यसलाई चाहिँ इम्ब्रेस गर्नुपर्ने हुन्छ। अब च्याट जिपिटी आयो विथ टाइम, अब यो च्याट जिपिटीको खराबी, यस्तो एआई सफ्टवेयरहरूको खराबी के हुन्छ भने यसले चाहिँ बच्चाहरूको क्रिएटिभिटी किल गर्न सक्छ क्या। पहिला त हामी प्रोजेक्ट वर्क दिइन्थ्यो एउटा होइन, त्यो लेख्नलाई 4 दिन 4जना साथी होइन, 4-4 घन्टा चारचोटि खाजा खाएर बस्दा बल्ल बल्ल एउटा रिपोर्ट सकिन्थ्यो। अहिले त चारवटा वर्डमा चारवटा कमान्ड दियो भने होइन चार खालको रिपोर्ट आइहाल्छ। यसले क्रिएटिभिटी किल गर्छ हरेक तरिकाले। तर अब यसलाई वाइजली, धेरै वाइजली युज गर्ने बेला छ क्या। अबको बच्चाहरू त यति कोरोना भाइरसभन्दा बढी स्केरी क्या यो एआईले त्यस्तो गाह्रो बनाउन आँटेको छ क्या आउने जेनेरेसनलाई। क्रिएटिभ नै भएनन् भने त ह्युमन ह्युमन नै रहेनन्, जनावर र ह्युमनमा के फरक भयो त होइन।
तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो नि दाइ, लाइक यो लुगा धुने काम, खाना पकाउने काम चाहिँ बरु एआईले गरिदियोस् होइन, अनि यो क्रिएटिभ काम चाहिँ मलाई गर्न देऊ न। आर्ट गर्नु छ होइन, एउटा पेन्टिङ बनाउनु छ, एआईलाई सिन मात्रै भन्नु पऱ्यो, एउटा माटोको घर हुनु पऱ्यो, बच्चा देखिनु पऱ्यो, उसले बनाइदिन्छ। त्यो काम त ह्युमनलाई छोड्नु पऱ्यो नि त, आर्टिस्टिक थिङ्स। अहिले सङ्ग्सकै कुरा गरौँ न दाइलाई, एआई जेनेरेटेड भोइस, मोदीजीले गीत गाइरहेछन् दाइ होइन, एआईले गरिरहेछ। एउटा अब गीत भनौँ, म्युजिक भनौँ, यो त आर्ट फर्म भयो, त्यो त मान्छेले क्रिएट गर्नु पर्यो, त्यसमा फिल त दिनु पऱ्यो नि त हामीले।
अनि एआईको सबसे फेरि अहिले चाहिँ एआई कमजोर किन छ भने, एआई अब एआई हो भने चाहिँ एआई कमजोर किन छ भने के को आधारमा काम गर्छ एआईले? एउटा बल्क अफ डेटाको आधारमा, जे जे यो दुनियाँमा एक्जिस्ट गरेको थियो अहिलेसम्म त्यसको आधारमा। It can't produce anything क्या।
एआईले रिसर्च गर्न चाहिँ सकेन होइन त।
नयाँ कुरा चाहिँ सोच्न सक्दैन क्या अहिलेसम्मको हाम्रो एआईहरूले। नयाँ कुरा सोच्न, पुरानो डेटाहरूलाई एनालाइज गर्न चाहिँ सक्छ। अब कुनै दिन त त्यो पनि सक्छ।
ए त्यो पनि सक्छ भनेपछि होइन?
सक्छ, किन नसक्नु नि।
रोबोट मुभी जस्तै हुन आँटेको
हाम्रो सुपर कम्प्युटरहरू कतिको स्पिड छ नि होइन, त्यसमा डिपेन्ड गर्छ नि त हामी कति स्पिड गेन गर्न सक्छौँ यो क्यालकुलेसन्सहरूमा होइन। त्यसमा हामी कति स्पिड गेन गर्न सक्छौँ त्यति हामी खतरा हुन सक्छौँ क्या यो एआईमा। अब एआईमा अगाडि बढ्दै गयो भने अझ मान्छेहरूले अब साइबर्ग हुन थाल्यो। साइबर्ग भनेको चाहिँ कस्तो भने अर्ग्यानहरू हाल्ने क्या, अब खुट्टामा स्प्रिङ हालिहाल्ने क्या, हिँड्न सजिलो सर्ट सर्ट उठ्दै। अहिले बाइक कुदाउनु पनि एक खालको त्यही हो, तर जिउमा फिट गरेको छैन।
ए अब त्यो बाइकलाई यदि मैले आफ्नो खुट्टामा चक्का बनाएँ भने चाहिँ म साइबर्ग भएँ होइन?
बाइक कुदाउँदा पनि एक काइन्ड अफ चाहिँ साइबर्ग नै भयो क्या।
साइबर्ग त हामीले चस्मा लाउनुलाई पनि साइबर्ग भन्छ क्या, साइबरनेटिक अर्गनिजम।
ए
अनि कस्तो छ भने साइबर चाहिँ हामीसँग बडो क्लोज आउन खोज्दैछ क्या। जस्तो मोबाइल एउटा बडी पार्ट जस्तो भइसकेको छ, नबोकी हिँड्न मिल्दैन होइन।
डी दाईको कालो चस्मा दाईको लागि साइबर।
अब गाडीमा हिँड्नु भनेको एउटा साइबर हुनु जस्तै हो नि त होइन। यत्रो मसिनमा लिएर अनि स्पिडमा ट्राभल गरिरहेको छु क्या।
हामी डिप जाँदैछौँ नि त होइन। अब अझ डिप जाउँ, अब के हुन्छ त्यसपछि? अब के हुन्छ भने न्युरालिङ्क त आइसक्यो, चिप हाल्ने सिक्ने, नलेज पनि अब किन्न सकियो नि त होइन, नलेज किन्न सकियो क्या।
किन्न सकियो
धनभन्दा विद्या ठुलो भनिन्थ्यो होइन।
है, तर त यहाँ पो भयो, नलेज पनि किन्न सकियो।
यस्तो फेरि यस्तो गुड एस्पेक्ट के भने नलेज फेरि बेच्न पनि सकियो नि त, दिन पनि सकियो नि त।
अब हेर्नु है, अब त्यो आयो होइन, न्युरालिङ्क आयो, पक्कै पनि सस्तो हुँदैन, महँगै हुन्छ होइन। विथ टाइम अब हामीसँग एक्जोस्केलेटनहरू हामीले यस्तो बनाउन थाल्यौँ जसले हाम्रो लाइफ पनि इलोङ्गेट गर्न सक्छ, त्यो पनि सकियो नि त। अब के हुने भयो भने एउटा सोसाइटी चाहिँ रिच चाहिँ अब भयङ्कर रिच हुने भयो, किनभने स्ट्रङ पनि फिजिकली पनि तिनीहरू स्ट्रङ हुने भयो, मेन्टली पनि तिनीहरू स्ट्रङ हुने भयो, सबै थोकमा स्ट्रङ हुने भयो, झन् झन् स्ट्रङ हुन थाल्यो भने अब गरिबहरूले त you can't expect होइन कि आइफोन 15 प्रो म्याक्स सबैले बोकेर हिँड्ने त we can't expect होइन, सबैले अफोर्ड गर्ने कुरा होइन नि त। र त्यो मस्ट भइदियो भने कति गाह्रो हुन्छ, त्यो बिना कामै चलाइरहनु कति गाह्रो हुन्छ।
ठिक छ, हाम्रो आरिफ सर जस्तो होइन पछि धेरै सक्सेस हुने मान्छेहरूले डोनेट गर्नुहुन्छ होइन। अनि यस्तो छ, आरिफ सरले जस्तो यस्तो सोसियल वर्क पनि एकदम मन पराउनुहुन्छ क्या। मलाई राम्रो चाहिँ के लाग्छ भने उहाँले झापाको भनौँ न, झापाको 3 देखि 4 जना चाहिँ गभर्मेन्ट स्कुलमा पढ्ने स्टुडेन्टलाई चाहिँ हेरिदिइराख्नु भएको छ होइन।
ए यस yes,
many years. अनि उहाँले त केसम्म भन्नुभयो,
thank you very much दाई होइन, उहाँहरूको तर्फबाट।
जति पढ्दै जान्छु म त्यति नै पढाइदिन्छु भन्नुभएको छ क्या
ए
होइन।
तपाईँले नम्बर चाहिँ कहाँबाट पाउनुभयो भन्ने कुरा हो कि
स्ट्याटिस्टिक्स हाम्रो गलत छ कि सही छ दाइ?
एकदमै गलत छ।
ला
होइन, म यस्तो छ, स्ट्याटिस्टिक्स के छ भने
हाम्रो रिसर्च टिमले के पत्ता लगायो?
मैले चाहिँ कुन स्ट्याटिस्टिक्समा भनेको होइन, मैले आरिफ सरलाई चाहिँ गएर त्यहाँ होइन नानीलाई गएर देखेँ दुईमा हेरेको भनेको,
ए भनेपछि तपाईँले देख्नु मात्रै 3-4वटा भएको हो क्या दाइ?
हामी लाइक अब यो it might help होइन, हामीले होइन अहिले झापा जिल्लामा चाहिँ 17 जना,
ए
मैले चाहिँ देखेको मात्रै रहेछु नि त भाइ।
अनि 17 जना बच्चाहरूलाई चाहिँ एडुकेसन वाइज चाहिँ फुल सपोर्ट गरेको छौँ, जहाँसम्म पढ्नु मन लाग्छ त्यो हिसाबले। र बेसिकली हामीले चाहिँ कस्तो स्टुडेन्टहरू रोजेको छौँ भने कि त पेरेन्ट्स होइन, बाबा कि त अब केही कारणले होइन डिफ्रेन्टली एबल्ड भएको छ केस अथवा नभएको केस होइन, त्यो केसलाई चाहिँ बढी प्रायोरिटी दिएर हामीले गर्न खोजिरहेको छौँ। र हुन त अब त्यस्तो प्रायोरिटाइज गरेको छैनौँ, तर अहिलेसम्म हामीले बढी चाहिँ फिमेल होइन नानीहरूलाई हामीले यो 17 मध्ये मोर देन 13 जना फिमेल र 4 जना मेल छन् होइन। So if there are anyone जसलाई हेल्प चाहिएको छ उहाँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
अनि फर your information, अहिले चाहिँ हाम्रो त्यो स्टुडेन्टहरू सबै अहिलेको फेजमा चाहिँ गभर्मेन्ट स्कुलको हुनुहुन्छ होइन।
ए गुड गुड।
अनि so we'll keep on expanding the horizon.
so दाइले चाहिँ we are open like 17लाई हामीले कतिसम्म सक्छौँ? आरिफ दाइ is ready
यस्तो चाहिँ आरिफ सरले आफ्नो टार्गेट राख्नुभएको छ क्या।
141 चाहिँ अब पहिलो टार्गेट चाहिँ।
141। दाइ यो नम्बर पछाडि चाहिँ के छ साइन्स दाइ?
यो चाहिँ के हो भने मैले यो इनिसिएट गर्ने चाहिँ म क्लास 11-12 तिर हुँदा मैले सोचेको थिएँ। त्यतिखेर मैले के सोचेको थिएँ भने म एउटा पहिला पछि पुरा पैसा कमाएर होइन एउटा यस्तो फाउन्डेसन खडा गर्छु जहाँ चाहिँ होइन पढ्न चाहिँ होइन सबैले पाउँछन् क्या, पढ्न चाहिँ पैसाले गर्दा पाइनँ कसैले भन्नु नपरोस् क्या,
जस्तो हामी अब भनौँ न 2-4 वर्षमा यहाँ आउँदाखेरि चाहिँ चाइल्ड लेबर चाहिँ हेर्नु नपरोस् होइन।
नपरोस् त्यस्तो छैन पनि हाम्रो ठाउँमा, धेरै त छैन पनि होइन।
होस्।
सो अब त्यतिखेर मैले अब के सोचेँ भने ठुलो फाउन्डेसन अब नाम के राख्ने भन्दा चाहिँ होइन अब त्यतिखेर त आफैले कमाइहालिन्छ भन्ने पनि लाग्दैन थियो होइन, पढ्दाखेरि होइन कमाउनु पनि कसरी कमाउने होला जस्तो लाग्थ्यो। अनि मैले चाहिँ के सोचेको थिएँ भने हरेक एकजना मान्छेको पैसा लिएर एकजना नानीलाई दिइदिने, खोज्ने क्या, एकजनाले लिने एकजनालाई दिइदिने।
ए गुड।
एकजनाले एकजना पढाउनु पर्ने अभियान
हो हो, त्यो थियो मेरो टार्गेट। तर त्यो सोचेको मात्रै। अनि नाम म जहिले त्यो लोगो बनाउँथेँ क्या, 141 एडुकेसन फाउन्डेसन थियो नि त, अनि 141 लेख्थेँ क्या।
ए Good good good.
So at least first फेजमा हामी 141 जना स्टुडेन्टलाई चाहिँ अब यो वर्षभित्र चाहिँ त्यो टार्गेट पुरा गरौँ भन्ने छ होइन। सो कोही पनि स्टुडेन्ट हुनुहुन्छ जसले चाहिँ आफ्नो फर्दर स्टडी गाह्रो भइरहेको छ र आफ्नो त्यसको पछाडि कुनै अब केही सलिड रिजनहरू पनि हुन्छ नि त, कन्डिसन हुन्छ, त्यस्तो छ भने हामीलाई प्लिज सम्पर्क गर्नु होला। Will try to support as much as we can होइन।
फ्रम our side होइन।
Yeah, let's move toward physics होइन।
दाइ मानौ
मानव
मानौ मेरो दिमागमा दुईवटा कुरा आयो, एउटा रङ्गेस्ट आन्सर राउन्ड आयो, एउटा वियर्डेस्ट फ्याक्ट आयो। तपाईँले के रोज्नुहुन्छ दाइ?
ला रङ्गेस्टतिर जाउँ नि त पहिला।
Okay, so guys, this is wrongest answer round. यसमा चाहिँ म एउटा क्वेसन सोध्नेछु जसको रङ्गेस्ट आन्सर डी दाई र आरिफ दाईले दिनुहुन्छ।
सकेसम्म गलत आन्सर दिनु छ।
ओके, क्वेसन अलिक टफ छ होइन, एकदमै गाह्रो छ। स्पिड अफ लाइट, हामीले धेरै कुरा गरिरहेको छौँ। Speed of light, speed of light कति छ त दाइ? रङ्गेस्ट आन्सर राउन्ड।
पहिला डी सरबाट सुनौँ न त।
Speed of light,
तपाईँले कुनै रेफरेन्स पनि दिन सक्नुहुन्छ, लाइक यो एस्टेरोइड कि त यो एनिमल कि त यो समथिङ एनिथिङ दाइ। Speed of light
wrong answer दिनु छ तर होइन यो राउन्डमा। Okay, it's very interesting. जे भन्दा नि भयो क्या, खुसी लाग्छ मलाई।
झुकेर 3 लाख छेउछाउ भन्नु पाइएन नि।
ल, प्रकाशको गति कति छ भनिदिनुहोस् न त डी सर।
प्रकाशको गति कति छ भने नि, जस्तो अब सूर्यबाट होइन पृथ्वीमा प्रकाश आइपुग्न चाहिँ, सूर्यबाट प्रकाश पृथ्वीमा आइपुग्न चाहिँ 6 बिलियन इयर्स लाउँछ क्या।
यो चाहिँ यो पार्ट ट्रिम गरेर नि भाइरल बनाइदिनु पर्ने हो क्या।
यस्तो साइन्स फ्याक्ट दिँदैछन् हाम्रो हृदयले भनेर। तर this was for the wrongest answer round र मलाई जहाँसम्म लाग्छ न्युमेरिकल्ली चाहिँ योभन्दा रङ्गेस्ट आन्सर चाहिँ अलिक गाह्रै थियो। र अप टु you Arif दाई, प्रकाशको गति।
प्रकाशको गति कहाँबाट दिउँ सोच्दैछु क्या। ठिक्क प्रकाशको जुन गति छ नि त्यो कति छ भने के भन्दा कम छ भन्छु ल।
ओके,
प्रकाशको गति के भन्दा कम छ?
प्रकाशको गति
डी सरको जुङ्गा बढ्ने जुन रेट छ नि त्योभन्दा 2 लाख गुणा कम छ क्या।
एकदमै दाइ तपाईँले एकदमै वाहियात बट the रङ्गेस्ट आन्सर दिनुभयो दाइ, बट रङ्गेस्ट आन्सर दाइ। So moving on guys to the next round, and the next round is
छक्क पर्ने फ्याक्ट। अब यो राउन्डमा चाहिँ आरिफ सरले हामीलाई यस्तो फ्याक्ट भनिदिनु छ जुन सुनेर चाहिँ हामी एकदमै छक्क होइन।
एकचोटि चाहिँ मान्छे ढल्नै पऱ्यो दाइ,
यो चाहिँ यो हरेक एपिसोडको फर्मेटमा आइसकेको हो।
आइसकेको अन डिमान्ड दाइ।
छक्क पर्ने फ्याक्ट, जहिले एनिमल इन्सेक्टहरूको बारेमा भनिन्छ होइन, फेरि मलाई एउटा प्लान्टको बारेमा आयो क्या।
सुनिदिउँ न,
ठिक छ, सुनिदिउँ न।
ठिक छ, एउटा यस्तो प्लान्ट हुन्छ, तपाईँले अब एनिमल त धेरै सुन्नुभएको छ होइन, भेजिटेरियन होइन, एनिमल धेरै सुन्नुभएको छ नि, भेजिटेरियन
एनिमल भेजिटेरियन।
एन्ड हर्बिभोरस होइन, जसले चाहिँ मासु खाँदैनन्।
ए मैले चाहिँ के सोच्दै थिएँ, मैले चाहिँ त्यो एनिमल खानु छ होइन, तर म भेजिटेरियन कसरी भयो?
त्यस्तो त सोच्न पाइएन नि। ल अब म फेरि भन्छु त्यसो भए, यो गलत बुझाइ भएछ त नि। सो हामीलाई मान्छेहरू के हुन्छन् भने भेज हुन्छन्, नन भेज हुन्छन्, ठिक छ, कि भेज हुन्छन् कि नन भेज हुन्छन्। कोही कोही चाहिँ होइन अन्डा खाएर भेज हुने पनि हुन्छन् होइन। अब तर मान्छेमा त यस्तो अप्सन हुन्छ नि त, एनिमलमा पनि हुन्छ होइन। लायनहरू नन भेज हुन्छ, टाइगरहरू होइन, अब यो डियरहरू भेज हुन्छ होइन, त्यस्तो भेज र नन भेज क्याटेगोरी हुन्छ नि त। तपाईँहरूलाई थाहा थियो कि प्लान्टको पनि भेज र नन भेज क्याटेगोरी हुन्छ?
ए हो र, थाहा चाहिँ थिएन है दाइ।
राम्रो हो, किनभने हुँदैन है। तर एउटा यस्तो प्लान्ट हुन्छ होइन, एउटा यस्तो प्लान्टको बारेमा आज म भन्न गइरहेको छु जुन चाहिँ ननभेज छ क्या।
Plant non-veg?
अँ।
ए, के खान्छ त्यो प्लान्टले त है?
त्यो प्लान्टको नाम हो Venus fly trap.
A, I got it दाइ।
त्यो चाहिँ कस्तो हुन्छ भने नि, हरियो यस्तो यस्तो खालको प्लान्ट हुन्छ क्या, अनि फ्लाईहरू आएर पनि ट्याप्प खाने, अनि त्यसलाई नै फुड, त्यो आफ्नो फुड बनाउने क्या।
दाइ, भनेपछि जुन त्यो टच मी not हुन्छ नि, मिमोसा, त्यसले चाहिँ रिफ्लेक्ट मात्रै, रिफ्लेक्सन के भन्छ त्यसलाई?
स्टिमुलस।
स्टिमुलेट मात्रै गरिरहेछ होइन, तर भिनस फ्लाइ ट्र्यापले चाहिँ त्यो खानै हो त्यसको। ए, समात्छ भन्ने चाहिँ
समात्छ, अनि त्यही त्यसमै फिड पनि गर्छ क्या। So it's a non veg plant.
Danger.
Danger रहेछ यार दाइ।
भाइलाई, नर्मल मान्छेलाई त यत्तिकै मजाक गर्नलाई बन्द गरेको जस्तो लाग्यो होला एकछिन।
That was the छक्क पर्ने राउन्ड, एकदमै छक्क पर्ने कुरा सुनियो।
अनि छक्क पर्ने भन्दाखेरि अझ एउटा अब यो एउटा आर्टिकल पढ्दै थिएँ, त्यसमा हाम्रो ग्यालेक्सीको एउटा स्टारको बारेमा थियो क्या। अब हाम्रो स्टार त एकदमै ठुलो छ नि त हाम्रो पृथ्वी भन्दा होइन, पृथ्वीको साइजभन्दा त 108 टाइम्स त त्यसको डायमिटर मात्रै छ, 100 गुणा होइन। कति पृथ्वी अट्छ अट्छ सोलर सिस्टममा होइन, पुरै सोलर सिस्टममा अब जस्तो मर्क्युरी, भेनस, अर्थ, मार्स सबै प्लानेटहरूको मास लिँदाखेरि 1% पनि पुग्दैन क्या टोटल सोलर सिस्टमको मासमा। सो सन त ह्युज छ र सन यो हाम्रो ग्यालेक्सीमा भएको धेरैवटा तारामध्ये एउटा तारा त हो, ठिक छ। यो युवाई स्कुटी भन्ने एउटा, SCUTY हो, स्कुटी नै भनौँ होइन।
ओके।
आयुष सरले अर्को स्कुटीको स्पोन्सर खोज्नुभयो कि जस्तो लाग्यो।
अनि त्यो स्कुटी भन्दैछु म, त्यो तारा चाहिँ एकदमै ह्युज छ क्या, एकदमै ह्युज। अब कति ह्युज भने त्यो तारा यदि हाम्रो सनसँग रिप्लेस गरिदियो भने चाहिँ हाम्रो सोलर सिस्टम नै पुरै कभर गरिदिन्छ क्या।
ए आम्मामामा।
1800 गुणा, एप्रोक्सिमेटली 1700 to 1800 गुणा बढी त डायमिटर मात्रै छ, millions of sun, millions of earth अट्ने साइजको कि।
त्यो चाहिँ कुन ग्यालेक्सीतिर छ त?
हाम्रै ग्यालेक्सीको कुरा हो यो।
हो र? आम्मा, त्यसो भए त्यो त देखिनु पर्ने हो कि कस्तो हो त?
होइन, तर बिचरा एकदमै फेन्ट छ क्या त्यो चाहिँ अलिकति मिस्टिरियस कुरा हो।
फ्युल सकिँदैन।
होइन, जुन चाहिँ म्यासिभ स्टारहरू हुन्छन् नि, म्यासिभ स्टारहरू एकदम ब्राइट हुन्छन् क्या, तर यो स्कुटी चाहिँ जुन चाहिँ हाम्रो ग्यालेक्सीको अहिलेसम्म हामीले भेटेको सबसे म्यासिभ स्टार हो, तर यो फेन्ट छ एकदम।
किनभने यो स्कुटी हो नि त, बाइक होइन। बाइक भएको भए पल्सार, अब हामीलाई थाहा छ नि त, पल्सार। पल्सार त बाइक हो नि त।
है, यो ब्रान्डको नामहरू त धेरै जसो स्टेलर अब्जेक्ट होइन, यो ताराहरूको त्योसँग लिङ्क्ड हुन्छ नि, जस्तो बाइककै कुरा अब अहिले भने जस्तै।
पल्सार छ होइन, गाडीहरूमा पनि धेरै गाडीहरूको नाम नोभा, सुपरनोभा छ होइन। अब चक्लेट्सहरूको कुरा गऱ्यो भने मार्स होइन, मिल्की वे, अनि मिल्की वे चक्लेट पनि आउँछ नि त।
सबै स्पेसको चिजहरू होइन। ठिक छ, धेरै इन्फ्लुएन्स भएको छौँ हामी होइन।
तर दाइ, हाम्रो यो स्पेस चाहिँ नि दाइ यति भ्याकेन्ट छ, भ्याक्युम भनौँ, भ्याकेन्ट भनौँ, के भनौँ, खालीपन छ। जस्तो मानौँ हामीलाई कतैबाट टिपेर कुनै पनि पोइन्ट अफ the युनिभर्समा त्यत्तिकै फालियो भने चाहिँ कतिसम्म प्रोभाबिलिटी छ भन्दाखेरि हामी हाम्रो छेउछाउमा चाहिँ एउटा तारा पनि देख्दैनौँ, एउटा केही पनि देख्दैनौँ। एउटा तारादेखि अर्को ताराको बिचको डिस्टेन्स त अथाह छ नि त।
अथाह छ। अझ यस्तो डिस्टेन्स त अब पहिला सोलर सिस्टमभित्रै नै होइन, हामीले बनाउँदा पो ठुलो ठुलो बनाउँछौँ नि त, मर्क्युरी, अर्थ, मार्स भनेर यत्रो यत्रो बनाउँछौँ, डिस्टेन्स चाहिँ यति नजिक। त्यो डिस्टेन्स र साइजको स्केलमा यदि बनाउने हो भने चाहिँ त्यहाँ एउटा डट मात्रै दिनु पऱ्यो क्या लाइनमा।
अब हेर्नु न, हामीले अब मार्स देखिरहेछौँ भन्छौँ नि कहिलेकाहीँ, यो चाहिँ सी अ डट होइन त।
हो त। अनि अब यो चाहिँ अब इन्टरप्लानेटरी स्पेस भयो, एकदमै भ्याकेन्ट छ। अब अझ इन्टरस्टेलर स्पेस भन्छ क्या, तारा एउटा सोलर सिस्टम र एउटा स्टेलर सिस्टम बिचको स्पेस, त्यो अझ भ्याकेन्ट हुन्छ, खाली पुरै। अनि अब त्यसपछि अझ आउँछ इन्टरग्यालेक्टिक स्पेस,
ग्यालेक्सी ग्यालेक्सी बिचको स्पेस।
एउटा ग्यालेक्सी र एउटा ग्यालेक्सी। अब त्यसपछि अब ग्यालेक्सीहरूको पनि त क्लस्टर हुन्छ नि त। अब इन्टर क्लस्टर स्पेस आउँछ, त्यो त अझ भ्याक्युम। त्यहाँ अब लाइक अब मिलियन्स अफ क्युबमा चाहिँ बल्ल बल्ल एउटा पार्टिकल भेटिने स्पेसहरू हुन्छ क्या, त्यति भ्याक्युम।
ए, अनि यो जुन स्पेस छ नि दाइ, जस्तो अब यो स्पेस खालि भ्याकेन्ट स्पेस जस्तो दाइले भन्दै हुनुहुन्छ, त्यो स्पेस त डार्क म्याटरले नै भरिएको छ भन्छ नि त दाइ, कि के हो दाइ?
डार्क म्याटरले भरिएको भन्दा पनि के हो भने अब यो हाम्रो अहिले जाने मानेको थियोरीहरूले चाहिँ जुन मोसनहरू प्रेडिक्ट गरे नि, हाम्रो ताराहरूको, हाम्रो ग्यालेक्सीहरूको मोसनहरू प्रेडिक्ट गरे, त्यो प्रेडिक्सन मिलेन क्या। हाम्रो थ्योरी अनुसार त्यो मोसन छँदै छैन होइन। तारा एउटा स्पिडमा अर्बिट गर्नुपर्ने ब्ल्याक होलको अराउन्डमा, तर अर्को स्पिडमा अर्बिट गरिरहेछ त्यहाँ रियलमा चाहिँ होइन। अर्बाइटल भेलोसिटी त हामी निकाल्न सक्छौँ नि त, न्युटनको लबाट पनि, आइन्स्टाइन्स लबाट पनि होइन, केप्लरकोबाट पनि निकाल्न सक्छौँ होइन। तर अब त्यो ल अनुसार चाहिँ मोसन छैन, मोसन छैन। मोसन नभएपछि अब त्यसको पछाडि कारण खोज्नु पऱ्यो, अनि कारण नभेटेपछि अब केही त गर्नु पऱ्यो। Like we can't leave the physics in crisis होइन।
fill in the blanks त गर्नु पऱ्यो।
जस्तो मानौँ न, तिमी एउटा पार्क घुम्न गयो, ठिक छ? अनि त्यो पार्कमा एउटा सर्टेन एरिया छ, त्यहाँ चाहिँ बल तिमीले फाल्दैछौ होइन, तर बल तल गएको छैन, माथि जाँदैछ क्या। त्यहाँ चाहिँ डिफ्रेन्टली रियाक्ट गर्दैछ होइन।
ग्राभिटी।
माथि जानु भनेको माथिबाट तानिरहेको हुनसक्छ होइन। त्यहाँ अलिकति डिफ्रेन्टली इन्फ्लुएन्स गरिरहेछ, तर त्यहाँ केले हो थाहा छैन क्या। अब that's why we call it dark matter, किनभने त्यहाँ केही न केही चाहिँ छ, त्यही भएर त माथि गइरहेछ।
dark.
ए, गुड गुड गुड। अनि यहाँ दाइ डार्क म्याटर र इथर पनि भनिन्छ नि, यो कतिसम्म रिलेटेड कुरा हो कि के हो दाइ?
इथरको कुरा कसरी गर्नु, कहाँबाट सुरु गर्नु जस्तो भयो क्या। The ल्युमिनिफरस इथर थियो क्या पहिला यसको नाम, the ल्युमिनिफरस इथर।
इथरको अहिलेसम्मको बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि इथर is everywhere. जस्तो साउन्डको एउटा मिडियम हुन्छ एयर होइन, त्यसै गरी भनौँ न हाम्रो लाइटको एउटा मिडियम हुन्छ भनिन्छ क्या। यो लाइट यहाँदेखि यहाँ आउनु भने एउटा मिडियम छ, it's ether. अनि यो सब यो युनिभर्समा सबैतिर छ।
इथर अब यो अहिले हामीले भनेको मात्रै होइन कि, पहिला इथरलाई एकदमै एकदमै सिधा भाषामा बुझौँ। इथर के हो एकदमै सिधा भाषामा चाहिँ के हो भने, अब पानीमा वेभ जान्छ, डुङ्गा फाल्यो भने वेभ जान्छ नि त, पानीमा वेभ फर्म हुन्छ नि त होइन।
जान्छ।
हावामा वेभ फर्म भयो भने हामी सुन्छौँ यो साउन्ड हो हावाको वेभ। त्यसै गरेर कुनै पनि वेभ जानलाई त केही न केही चाहियो बग्नलाई, पानीमा बग्नलाई पानी चाहियो, हावामा बग्नलाई हावा चाहियो। तर सनबाट निस्केको लाइट त यहाँसम्म आइरहेछ, बिचमा न पानी छ न हावा छ, पुरै भ्याक्युम छ, केही त होला नि मिडियम। र त्यो मिडियमलाई चाहिँ के गर्ने, light carrying medium, the luminiferous ether भनिन्छ क्या।
ए, यो चाहिँ लाइटको मिडियम भयो।
हो। र अब इथरलाई डिनाइ गरिएको थियो एक टाइममा होइन, 1905मा आइन्स्टाइनको थियोरी आउँदाखेरि होइन। अब हामी कुन फेजमा आउँदैछौँ भने जहाँ चाहिँ इथरको जरुरत देखिरहेछ क्या, आवश्यकता देखिरहेछ क्या यो साइन्समा। अनि यसलाई अलिकति मोडर्न टर्ममा चाहिँ फिल्ड भनिन्छ क्या। इथर भन्न अलिकति अप्ठ्यारो हुन्छ नि त, पहिला डिनाइ गरिसकेको, अनि फिल्डतिर गर्छौँ। एकदमै इन्ट्रेस्टिङ कुरा हो। र अझ इन्ट्रेस्टिङ कुरा के हो भने यो रिलिजियस पोइन्ट अफ भ्यूमा पनि, जस्तो अब हाम्रो पशुपतिनाथ मन्दिरको कुरा गरौँ होइन, पशुपतिनाथ मन्दिरको कुरा गर्दाखेरि त्यहाँको शिवलिङ्गम जुन छ that is very unique. अरू ठाउँको शिवलिङ्गम के हुन्छ भने एउटा सिलिन्ड्रिकल हुन्छ होइन, अरू केही हुँदैन नि त, एन्ड बाँकी छ अरू पोर्सनहरू छ त्यो पनि हुन्छ नै। तर पशुपतिनाथको शिवलिङ्गममा चाहिँ it has faces क्या, चारवटा फेस छ क्या,
ए, भनेपछि सिलिन्डर नभएर त्यो ट्युब भयो।
फेस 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 छ। अब यो फेसले गर्दा एउटा फेसले के देखाउँछ भने त्यसले चाहिँ एयरलाई रिप्रेजेन्ट गरिरहेछ, ठिक छ। एउटा फेसले वाटरलाई रिप्रेजेन्ट गरिरहेछ, एउटा फेसले रिप्रेजेन्ट गरिरहेछ एयरलाई, वाटरलाई अनि फायरलाई। फायरलाई रिप्रेजेन्ट गर्ने फेसलाई चाहिँ तत्पुरुष भनिन्छ क्या। र फोर्थ फेस भनेको चाहिँ अर्थलाई, अघोरा। चारवटा फेस छ, तर हामीले जहिले चारवटा फेसको मात्रै कुरा गर्छौँ नि, तर जब you go to scriptures तपाईँले के पाउनुहुन्छ भने पशुपतिनाथको चाहिँ माथिल्लो फेस पनि एकदम इम्पोर्टेन्ट हो।
ए, त्यसको
Ishana face, and that represents ether क्या।
ए।
अनि अरू रिलिजनमा पनि कहीँ पनि पाँचवटा फन्डामेन्टल एस्पेक्ट भनिन्छ क्या युनिभर्स फर्म हुने, air, water, fire, earth and ether भनिन्छ क्या।
ए, इथरै भनेर?
इथर नै भनिन्छ क्या। सो
ए, सो अहिले आएर हामीलाई यो इथर भन्ने टर्मलाई चाहिँ एक्सेप्ट गर्नु गाह्रो भएर यसलाई हामीले फिल्ड बनाएर काम छ।
Field, ethereal field.
Any like केही पनि डिफ्रेन्स छ 1905को बेलाको इथरको डिस्क्रिप्सन र अहिलेको फिल्डको डिस्क्रिप्सनमा?
धेरै डिफ्रेन्स छ।
ए हो।
प्रब्लम के हो भने नि, इथर is okay होइन, केही न केही एउटा मिडियम चाहियो। इथरलाई क्यान्सल गर्नलाई चाहिँ यसलाई गलत तरिकाले डिफाइन गर्नु पऱ्यो क्या। पहिला इथर के हो पहिला बुझ्नु पऱ्यो नि त, त्यसलाई क्यान्सल आउट गर्नलाई त। एउटा एक्सपेरिमेन्ट भएको थियो, माइकलसन मोर्ले एक्सपेरिमेन्ट होइन, the world's most successfully failed experiment.
World's के अरे दाइ?
The world's most successfully failed experiment.
यो चाहिँ कस्तो खालको दाइ?
कस्तो भने अब के भन्यो भने माने यो पृथ्वी छ, ठिक छ, यहाँ छेउछाउमा इथर छ, इथर छ, केही त एउटा हुनु पऱ्यो नि त। इथर छ भने हावा जस्तै त्यसको पनि विन्ड त हुनु पऱ्यो नि त, यता बगिरहेछ कि यता बगिरहेछ। युनिभर्सको सेन्टर त हामी होइन, कतै त बगिराख्नु पर्ने हो, ठिक छ। अब कता बगिरहेछ चेक गरौँ न त भनेर चाहिँ यो एउटा इन्टरफेरोमिटर भन्ने डिभाइस युज गरेर अनि माइकलसन मोर्ले एक्सपेरिमेन्ट गरियो क्या। र त्यो एक्सपेरिमेन्ट गर्दाखेरि त्यो विन्ड चाहिँ कता बग्छ चेक गर्नलाई गरेको एक्सपेरिमेन्ट, इथरको विन्ड कता बग्छ, तर त्यहाँ विन्ड नै डिटेक्ट भएन क्या।
इथरको विन्ड?
इथर अब कुनै डिरेक्सनमा फ्लो भइरहेछ भने त्यो अब अलिक टेक्निकल जाउँ है, यस्तो खालको डिभाइस छ एउटा प्लस टाइपको होइन, इन्टरफेरोमिटर। अब त्यसमा के छ भने यदि हाम्रो जुन मिडियम छ, यो लाइट ट्राभल हुने मिडियम स्ट्याटिक छ भने यो ठोकिन्छ फेरि फर्किन्छ होइन। एउटा बिचमा चाहिँ अब कस्तो छ भने इनकेस यो मिडियम मोसनमा छ भने चाहिँ त्यहाँ यताबाट आएको लाइट र यताबाट आएको लाइटमा चाहिँ इन्टरफेरेन्स हुन्छ क्या यदि मोसनमा छ भने। र इन्टरफेरेन्स कस्तो खालको भयो हेरेर चाहिँ हामीले कुन मोसन छ इथरको थाहा पाउँछौँ क्या, त्यो थियो कन्सेप्ट। तर इथर डिटेक्ट भएन and that was the point जब मान्छेहरूले चाहिँ अब इथरलाई चाहिँ साइन्सबाट बाहिर निकाल्न खोजे क्या।
अब जस्तो भनौँ न, पानी यतातिर बगिरहेछ अनि तिमी यतातिर गयो भने त अलिअलि यता यता ढकेल्छ नि त होइन। अनि त्यसरी नै त्यहाँ पनि त्योले केही फरक पर्छ कि भनेर त्यो गरिएको थियो क्या, पठाएर अनि फेरि ब्याक ल्याइन्छ क्या।
अनि त्यो सक्सेसफुल्ली फेल भयो त त्यो एक्सपेरिमेन्ट।
र त्यसरी चाहिँ अब क्यान्सल भएको थियो। तर अब अहिले आएर हामीले थाहा पायौँ क्वान्टम फोमको बारेमा। त्यो क्वान्टम फोम भनेको चाहिँ कस्तो हो भने भ्याक्युम पनि भ्याक्युम होइन, there is nothing called nothing अरे क्या, there is nothing called nothing. जहाँ नथिङ छ त्यहाँ पनि समथिङ छ अरे क्या। अब फिजिक्सले त्यो भन्यो।
Okay okay.
कस्तो भने अब मैले अघि भनेँ नि, पहिला हामी इन्टरप्लानेटरी स्पेस हुन्छ, सानो स्पेस, इन्टरस्टेलर स्पेस हुन्छ, तारा तारा बिचको स्पेस, इन्टरग्यालेक्टिक स्पेस हुन्छ। जति खाली स्पेस त्यति कम त्यहाँ अब पार्टिकल छैन, भ्याक्युम भयो नि त। अब भ्याक्युम भनेको त त्यहाँ केही नहुनु हो नि त हामीले बुझेअनुसार। तर भ्याक्युममा पनि अब हामीले के बुझ्यौँ भने त्यहाँ पार्टिकल एन्टिपार्टिकल आफै आफै प्रड्युस हुन्छन् क्या, अनि गायब हुन्छन्, प्रड्युस हुन्छन्, गायब हुन्छन्। तर त्यो एकदमै कम टाइम फ्रेमको लागि भएको कारणले गर्दाखेरि we can't see it. तर त्यो युनिभर्सभरि सबैतिर भइरहेछ, it's all pervading medium होइन। अब इथर त कसरी भनिहाल्नु, so we have started calling it field होइन।
सो आजको कन्भर्सेसन जस एकदमै रमाइलो थियो है गाइस।
एकदमै नयाँ नयाँ कुरा पनि सेकेन्ड हाफ अफ the पडकास्टमा हामीले एकदमै डिप साइन्समा पनि कुरा गऱ्यौँ।
हामीले सिमुलेसन को कुराहरू गऱ्यौँ होइन। त्यसै गरी हाम्रो बडीमा के के केमिकल रियाक्सन हुनसक्छ त्यो कुरा गऱ्यौँ होइन। And then we went to wrongest answer round question. अनि आरिफ सरले एकदम छक्कै पर्ने फ्याक्ट भनिदिनु होइन, त्यो प्लान्टको त आमामा, it was like oh my goodness.
Goodness है।
एकचोटि गएर हेर्नै पर्यो त्यसको बारेमा। अनि फेरि हामी कता कता हामीले डार्क म्याटर पनि अलिअलि छोइहाल्यौँ। And then we discussed about the luminiferous ether, all Pervading medium.
So अब अगाडि बढ्दै जाँदाखेरि अब डी सरलाई एउटा प्रश्न सोध्नु मन लाग्यो।
ओके।
होइन, अब भाइले अब म्युजिकल आइन्स्टाइन भाइ होइन, भाइको सङहरू हिट हुँदैछ होइन, पुरा मरहबाले त होइन राम्रो भ्यू आएको रहेछ। I love it होइन, मेरो पनि सानो पार्ट छ त्यसमा। भाइको राम्रो हुँदैछ नि त सबै थोक, घर परिवार सबै अगाडि बढ्दैछ होइन। अब मेरो पनि राम्रो हुँदैछ, भर्खर अब छोरी पनि पाएँ।
ए, बधाई छ दाइलाई।
घरै कम्प्लिट भएको छ होइन आफ्नो। अनि के छ हालखबर?
म भन्छु ल गाइज, मैले अफिसियली त धेरै ठाउँमा खुलाएको छुइनँ होला होइन, मान्छेहरूलाई मैले भनेको छु, आरिफ सरलाई पनि थाहा छ होइन। म एउटा भनौँ न लाइक हजुर, गुड न्युज होइन,
गुड न्युज हो दाइ? गुड न्युज हो कि?
म त्यही सोच्दैछु।
त्यसो 2 वर्षदेखि म एउटा यस्तो प्रोजेक्टमा काम गरिरहेको छु होइन, I have a project होइन।
2 वर्ष त लाग्दैन हौ दाइ तपाईँलाई।
2 वर्षदेखि।
2 वर्ष त
होइन, मलाई लाग्यो केटाहरूले करियर ग्रोथमा सोधिरहेछ भनेर मैले करियरतिर भन्दैछु।
मैले करियर भनिरहेको छु त दाइ, 2 वर्ष त
अनि if that works होइन, it could be sold for like millions of money क्या। मैले अहिले करेन्सी पनि भनिनँ गाइजहरूले, एउटा लाइक राम्रो प्रोजेक्टमा, अनि अब त्यो अलमोस्ट फाइनल स्टेजमा छ होइन।
ए ओके।
सो त्यो अब भएपछि अनि सँगसँगै फेरि होइन हाम्रो आरिफ सरको थ्योरीकोले पनि अहिले एकदम राम्रो रेस्पोन्समा छ। लाइक नेपालीहरूलाई थाहै छैन कि के हुन आँटेको छ, छेउछेउको मान्छेहरूलाई, नेपालीहरूलाई होइन, दुनियाँमा भएको मान्छेहरूलाई अहिले कस्तो साइलेन्टमा छ जस्तो देखिरहेको छ होइन, but they don't know what's going to happen in this year क्या, यही वर्षमा होइन एउटा गुड न्युज आउन आँटेको छ the ancient theory of एभ्रिथिङको लागि। र यदि
सब डिस्क्लोज गरिदिने क्या, यो कुरा चाहिँ सेयर गर्नु हुँदैन यो।
होइन अब यस्तो हो क्या, अब यो मलाई के लाग्यो भने यो भिडियो आइसक्दा चाहिँ होइन, यो भिडियो आइसक्दा चाहिँ I'm expecting thing, so let's अलिकति हिन्ट्स दिइदिउँ न हाम्रो भ्युवरहरूलाई।
okay ओके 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 ओके, ल भयो भयो। This guy धन्न आज बुक उठाउनु भएन, नभए आधी स्टोरी भनिदिनुहुन्छ क्या पडकास्टमै।
दाइको एउटा छुट्टै च्यानल खोलिदिनुपर्छ, त्यसमा दाइले बुक पढेरै सुनाइदिनुहुन्छ सबैलाई।
यहाँ let's talk about book. म गर्छु अलिकति बुकको बारेमा। एकदमै इन्ट्रेस्टिङ एउटा इन्सिडेन्ट छ भर्खरै होइन। सानिया आचार्य भन्ने एकजना 11को एक्जाम भर्खर दिएर बस्नुभएको एकजना बहिनीले मेसेज गर्नुभएको थियो। उहाँले के भन्नुभयो भने कि मैले योभन्दा अगाडि तिनवटा बुक किनेको थिएँ, तर ममा त्यति पेसेन्स नै छैन, पढो राखिदियो, पढो राखिदियो। लङ मेसेज है, यो 3 पेजको, अब स्क्रिनसट त हाल्नु हुँदैन, मिल्दैन होला होइन। म उहाँलाई thank you पनि भन्छु होइन। अनि उहाँले के भन्नुभयो भने उहाँले यो बुक किन्नुभयो and she completed it in 4 days होइन। एउटा स्टुडेन्टसँग कति टाइम हुन्छ होइन, 2 आवर्स दिन सकिन्छ दिनमा होइन। छोड्ने मन लागेन अरे क्या। And she is waiting for Before Newton
A
message आएको छ। So I am very happy. मलाई यस्तो खुसी लाग्छ नि, किनभने यो बुक जब म लेख्दै थिएँ होइन, म दुबईमा थिएँ, मलाई याद छ, एकदमै मजाले याद छ। हामी पाम जुमेरामा हामीले बसेर होइन, बिचमा बसेर डिसाइड गरेको होइन। त्यहाँ एकजना बुढी आमा हुनुहुन्थ्यो, she was reading book क्या। अनि we decided होइन, लेट्स लिपिबद्ध गरौँ न त, आफ्नो नलेजलाई लिपिबद्ध गरौँ न त होइन, let's do a book. अनि त्यो दिनदेखि आज म अब यति राम्रो रिभ्यूहरू पाउँछु क्या, टिचरहरूले कल गर्नुहुन्छ होइन, म आफ्नो स्कुलमा डिस्ट्रिब्युट गराउँदैछु आफ्नो तर्फबाट, रिसेन्टली 13वटा बुक भन्नुभयो होइन। So I feel very good, किनभने मान्छे ह्युमन र ह्युम्यानिटीको चाहिँ सबसे ठुलो अब्जेक्टिभ के छ भने नलेज पास गर्ने। And I feel like I am getting good in that. र so thank you, thank you Sania, and thank you all of the readers जसले यति राम्रो रेस्पोन्स प्लस सजेसन्स पनि लेखेर पठाउनु भएको छ। Thank you so much everyone.
यदि कसैले अझै पनि पढ्नु भएको छैन भने do get your From Newton to Now from your nearest store होइन, अभाइलेबल। र तपाईँ कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। तपाईँलाई बुक चाहियो हामी त्यही नजिकैको स्टेसनरीमा दिन्छौँ होइन। अहिले त काठमाडौँमा चाहिँ almost everywhere and it's available in Daraz भनेपछि दराज र हाम्रो पुस्तक.कमको पनि राम्रो रिच छ। You can deliver, तपाईँको घरसम्मै आइपुग्नेछ यो किताब ट्याक्कै होइन।
मैले चाहिँ बुकको बारेमा भन्न खोजेको थिएँ, he turned it into ad. Thank you so much.
So thanks to Regal Furnitures, our furnishing partner, Saurya Airlines, Deglo Food
and National IVF Center, Jamal, Kathmandu.
आजको भिडियो एकदमै इन्ट्रेस्टिङ थियो। दाइले एकदमै छक्क पर्ने फ्याक्टदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू सुनाउनु भयो। Thank you very much for your time.
Thank you, thank you, thank you.
And that's a wrap up, guys.
Do subscribe, do subscribe.
कि केही बाँकी थियो दाइ?
एकछिन, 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 एकछिन। Let's give some surprise. So guys, this is an official announcement. एउटा कोड अब जेनेरेट गरौँ न त। एउटा अल्फाबेट तपाईँ भन्नु, एउटा तपाईँ, एउटा म ल।
I'll go with A.
I go with I.
I go with M. So comment in capital AIM and we will contact you back and you are going to get a gift hamper. So please do comment for the first 20 commenters. Okay?
Okay.
Okay, guys.
Let's be fair. Thank you, guys. And that's a wrap up.
पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।